ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्तां विद्यादानं करोतु मे। आज हामी वैदिक ज्योतिष प्रशिक्षण अन्तर्गत बृहज्जातकम को यो प्रशिक्षण र बृहज्जातकमको प्रशिक्षण, यो बृहज्जातकम होराशास्त्र अन्तर्गतको अनुपम ग्रन्थको रूपमा रहेको यो बृहज्जातकमलाई हामीले निरन्तर रूपमा लामो समयदेखि अध्ययन गर्दै आइरहेका छौँ। लामो समयदेखि बृहज्जातकम अध्ययन गर्दै आउँदा हामी आजको प्रसङ्गमा नक्षत्रसँग सम्बन्धित शुभाशुभ फलहरूको बारेमा र नक्षत्रहरूको विशेषता के कस्तो हुन्छ भन्ने विषयमा हामीले विशेष अध्ययन गर्छौँ। त्योभन्दा पहिले हाम्रो स्क्रिनमा यही बृहज्जातकम ग्रन्थको मङ्गलाचरण स्क्रिनमा हामीले देखिरहेका छौँ। यो मङ्गलाचरणलाई उच्चारण गर्दै हामी आजको प्रसङ्गमा अगाडि बढ्नेछौँ। आउने जतिले सबैजनाले यो मङ्गलाचरणलाई आफूले पनि सँगसँगै म सँगसँगै उच्चारण गर्ने, नआउने जतिले राम्रोसँग श्रवण गर्ने, दिनदिनै सुन्दै सुन्दै जाँदा हजुरलाई कम्तीमा 8-10 दिन 15 दिनमा हेरेर आफूलाई पनि सँगसँगै भन्न आउनुपर्छ। त्यसरी ध्यान दिएर एकदम ध्यानपूर्वक आफूले यो श्लोकलाई सबैजनाले हेर्दै गर्नुहोला। हामी आउने जतिले सबैजनाले उच्चारण गर्न सक्नुहुन्छ। क्यामेरामा हजुरहरूलाई हामीले हेरिरहेका छौँ को कोले उच्चारण गर्दै हुनुहुन्छ भनेर पनि है। ॐ मूर्तित्वे परिकल्पित ससभृतो वर्त्मा पुनर्जन्मना मात्मेत्यात्मविदां क्रतुश्च यजतां भर्तामरज्योतिषां लोकानां प्रलयोद्भवस्थितिविभूषानेकदाय श्रुतौ वाचं नः सददा त्वनेककिरणस्त्रैलोक्यदीपो रविः। वाचं नः सददा त्वनेककिरणस्त्रैलोक्यदीपो रविः। तिनै लोकमा दीप समान भएका हे सूर्यनारायण भगवान हजुर, हाम्रो जीवनमा पनि भूत भविष्य वर्तमान तिनै कालमा तिनै लोकमा जसरी दीप समान हुनुभएको छ त्यस्तै गरी हाम्रो वचनमा पनि त्यस्तै गरी दीप समान बन्नुहोस् र हाम्रो वचनलाई सिद्धि प्रदान गर्नुहोस् भनेर सूर्यनारायण भगवानसँग प्रार्थना गर्दै ग्रन्थकारले यो ग्रन्थको प्रारम्भ गर्नुहुन्छ। र अब हामी त्यही ग्रन्थ बृहज्जातकमको बृहज्जातकम प्रशिक्षण अन्तर्गत हामी अध्ययनरत छौँ। र अध्ययन गर्दै गर्दाखेरि हामीले ज्योतिषका तीनवटा विधाहरूमध्ये सिद्धान्त, संहिता र होरा। सिद्धान्तमा हामीले विशेष गरी हिसाब गर्छौँ, गणना गर्छौँ। अब त्यो हिसाब गर्दा गणना गर्दाखेरि जुन हाम्रा यी यस्ता विभिन्न प्रकारका यी ट्रायङ्गलहरू, यी ज्यामेट्री जुन हाम्रा चिज वस्तु पदार्थ हामीले प्रयोग गर्ने खालका छन्, यी सबै चिज चाहिँ के छन् अब हाम्रो तिनै नै नक्षत्रको आधारमा कुनै न कुनै रूपमा नक्षत्रको आधारमा चाहिँ छन्। यो स्क्रिन थोरै हामीले जुम गरेर यसलाई हेर्न सक्छौँ। जुन सिद्धान्त भनेर हामीले हेर्छौँ, सिद्धान्तमा हाम्रो यहाँनिर नक्षत्रका सेपहरू छन्, नक्षत्रका फरक फरक जस्तो हाम्रो ज्यामेट्री यी बक्सहरू छन् यहाँ, यो चाहिँ सिद्धान्तमा गणना गरेको देखिन्छ। र त्यस्तै गरी योभन्दा यी हामीले यो सिद्धान्तकै हामीले बार बार हेर्दै आएको फोटोमा हामीले अरू कुराहरू पनि देख्न सक्छौँ होइन। त्यो कुराहरूमा जस्तै हामीले यी नक्षत्रहरूको है अझै यसलाई यो जस्तै ग्रहभन्दा यो ग्रहको राशिको मण्डलभन्दा बाहिर पनि यहाँ यी फरक फरक आकृतिका यी चिजहरू, यी ताराहरू, यी ध्रुवहरू छन्। यसलाई हामीले तारा भन्न सक्छौँ, फरक फरक ध्रुव भन्न सक्छौँ, अथवा आफ्नो आफ्नो ध्रुव मैले भन्दै गर्दाखेरि ठ्याक्कै हाम्रो कक्षामा पनि ध्रुवजीले यहाँ वेटिङ लिस्टमा आउनु भएको छ र मैले उहाँलाई एप्रुभ गरेर यो ध्रुवहरू देखाउँदैछु है। ठ्याक्कै प्रसङ्ग हाम्रो नामसँग पनि मिल्दोजुल्दो भइरहेको छ। र अब हामीले सिद्धान्त अन्तर्गत रहेर हामीले यो चिजलाई जुन चिजलाई गणना गऱ्यौँ, यस्ता चिजहरू आकाशमण्डलमा यसरी हुन्छन् र अब त्यसलाई हामीले कुनै आकृतिमा हेर्दै गर्दाखेरि चाहिँ यस्ता यस्ता चिजहरू निक्लिए, यस्ता यस्ता ट्रायङ्गलहरू, यस्ता यस्ता चाहिँ यो ज्यामेट्री यी कुराहरू, यस्ता यस्ता कोणहरू, यस्ता यस्ता आकृतिहरू बने यिनै आकृति नै नक्षत्रका आकृतिहरू हुन् र यिनैबाट चाहिँ यो विश्व ब्रह्माण्डको गतिहरूको मापन गरिन्छ भन्ने चाहिँ एउटा ज्योतिषीय ग्रन्थकार ऋषिहरूले पत्ता लगाएको विशेष सूत्र हो है। र अब यसलाई हामीले पछिल्लो समय यसलाई हामीले गणितको नाम दियौँ, अरूको नाम दियौँ, अरूको नाम दियौँ, होइन। यी सबै कुरा चाहिँ कहाँदेखि आए, कसरी उत्पत्ति भए, यिनको कल्पना कसले गर्यो भनेर यसको इतिहास खोज्ने हो भने कहीँ पनि इतिहास भेटिँदैन। त्यो इतिहास भनेकै त्यही आकाशका नक्षत्रहरू हुन्, तिनैको आकृतिको रूपमा नै विभिन्न चिजहरू छन् र तिनै के हुन्, एउटा भनौँ न देशका कर्मचारीले देश सञ्चालन गरे जस्तै राज्य व्यवस्था राम्रो छ, त्यो राज्य राम्रो राज्य व्यवस्थामा चाहिँ अथवा एउटा चलायमान एउटा निश्चित राज्य व्यवस्था छ, त्यो राज्य व्यवस्थामा चाहिँ निश्चित पदमा कर्मचारीहरू अथवा व्यक्तिहरू छन् भने ती व्यक्तिहरू नै यी के हुन्, नक्षत्र हुन्। ती व्यक्तिले आफ्नो आफ्नो काम कर्तव्यनिष्ठ भएर गर्छन्, कि न कि हामी जस्तो हामीले कुनै ठाउँमा काम गर्दाखेरि हामीले ठगे जस्तो, हामी निराए जस्तो, हामीलाई अल्छी लागे जस्तो, हाम्रो घरमा केही कार्यक्रम परेर अथवा केही विशेष चाडपर्व केहीले हामीले छुट्टी लिए जस्तो होइन। यिनीहरू चाहिँ कटिबद्ध भएर सधैँभरि नै यो प्रकृतिको नियममा, यो संविधानमा, यो कुरामा चाहिँ परिपक्व तरिकाले बस्छन् यिनै नक्षत्रहरू र तिनैको आधारमा नै यो विश्व ब्रह्माण्ड सबै चिजको मापन हुन्छ, तय हुन्छ, तिनको बारेमा ज्ञान हुन्छ, हैन। यो कतिको छ, कति छ, कस्तो छ, देख्दाखेरि प्रकृतिको सबै चिज, प्रकृतिका डाँडा काँडा हिमाल कतिको छ, कस्ता छन्, कहाँ कति अग्ला छन्, ती अग्ला किन कति, ती हिमालहरू त्यही ठाउँमा किन त्यतिको अग्लो भए, समय अनुसार जसरी चाहिँ परिवर्तन अयनांश आदि परिवर्तन हुँदै जान्छन्, त्यस्तै गरी नै भूक्षय चाहिँ त्यस्तै गरी यी बाढी पहिरो आदिले कसरी पृथ्वीको यो सबै त्यसको साइजहरूलाई, त्यसको चाहिँ डाँडा काँडा हिमाल पहाडहरूलाई चाहिँ कसरी घटाउँदै जान्छ, कसरी घट्दै जान्छ समय अनुसार, अथवा त्यो कुन ठाउँमा कसरी बढ्छ भन्ने कुराहरू, बोट बिरुवा वनस्पतिहरू कसरी बढ्छन्, कसरी हुर्किन्छन्, तिनको प्रक्रिया के हो देखि लिएर सबै कुराहरूको चाहिँ एउटा सूक्ष्म रूपमा कुनै चिज माथिदेखि इनर्जी आइरहेछ, हामीले कति चिज देख्छौँ, कति स्वाद खान्छौँ, जस्तै सातवटा त विशेष सातवटा ग्रहका स्वादहरू भए, हैन, कटु कषाय तिक्त लवण लवण तिक्त भेदात षड्विधः भनेर छवटा चाहिँ हामीले रसहरू पढ्छौँ, न्यायमा पनि पढ्छौँ, तर्क सङ्ग्रह पढ्दाखेरि पनि हामीले त्यो चिज पढ्छौँ र हामीले ग्रहको आधारमा पनि यहाँ छवटा चाहिँ रसहरू हुन्छन् र त्यसैलाई मिसाउँदाखेरि एउटा बुधको रस बन्छ र सातवटा रसहरूको बारेमा हामीले पढ्दछौँ। भनेपछि हामीलाई त त्यो सातवटा त हामीलाई थाहा भएको हो, होइन, अथवा त्यो मुख्य मुख्य स्वादहरू चाहिँ सातवटा हो। भनेपछि त्यसको शाखा स्वादहरू अथवा अलिकति त्यसमा फरक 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 खालका कति छन्, तिनलाई नक्षत्रहरू र नक्षत्रमा भएका चरणहरूले, फरक फरक चरणहरूले ती फरक फरक वनस्पतिको बारेमा चर्चा गर्छन्, जुन हामीले अनौपचारिक रूपमा यो कक्षाभन्दा अगाडि त्यो विषयको बारेमा केही चर्चा गरेर त्यसको स्रोतको बारेमा हामीले केही चर्चा गरेर त्यसको खोज अनुसन्धानको लागि पनि हामीले थोरै त्यसको केही महत्त्वको बारेमा बुझेर हामी यो कक्षामा प्रवेश गऱ्यौँ, यो विशेष कक्षामा। र जुन हामीले अनौपचारिक रूपमा कुराकानी गऱ्यौँ, यहाँ विषयहरू चर्चा गऱ्यौँ, ती विषयहरूले साँच्चै पक्कै पनि हामीलाई हरेक यो संसारमा भइरहेका चलिरहेका गतिहरूलाई नियन्त्रण गर्दा अथवा कुनै चिज केही चिज प्रकृतिको चिजलाई हामीले शान्त साम्य गर्नु छ भनेपछि ज्योतिषीको एउटै लक्ष्य हो, कुनै चिजलाई पहिल्यै थाहा पाएर त्यसको समाधान गर्नु। भनेपछि त्यो समाधान गर्ने प्रक्रियामा चाहिँ हामी यसरी नक्षत्रको आधारमा चाहिँ धेरै हामी गहिराइसम्म पुग्न सक्छौँ र यहाँबाट हामीले व्यक्तिका धेरै कुराहरूको समाधान गर्न सक्छौँ भन्ने कुराको एउटा नमुना हो। र अब त्यही नमुना अब हामीले यो सिद्धान्त अन्तर्गत रहेर हामीले हिसाब गर्दाखेरि जुन नक्षत्रमा चन्द्रमा बसेको छ त्यही नक्षत्र अनुसारले नै हेर्नु कति चिज छन्। ल एकछिनको लागि हजुरहरूलाई नोट गर्न मन लाग्यो भने नोट गरिहाल्नु। प्रसङ्गवश कुरा आयो, चन्द्रमाबाट चन्द्रमा कति इम्पोर्टेन्ट छ है। चन्द्रमा जुन नक्षत्रमा छ त्यही नक्षत्रको आधारमा हाम्रो पुरा जीवन चक्र चल्छ, पुरा जीवन चक्र चल्छ। हेर्नु, त्यसैबाट दशा बन्छ, विंशोत्तरी दशा चन्द्रमाकै नक्षत्रबाट बन्छ। हाम्रो चन्द्रमा, हजुरको चन्द्रमा जुन नक्षत्रमा हो भनेको भन्न खोजेको हजुरको, हाम्रो अथवा कोही पनि व्यक्तिको जुन नाम छ त्यो नामको अक्षरको नक्षत्र छ, त्यो नक्षत्र चाहिँ नक्षत्र कुनै ग्रहको छ हैन, त्यो कुनै नक्षत्रको विशेषता छ, त्यो नक्षत्र अनुसारले नै त्यसको सबै चिज प्रकृतिहरू चलिरहेको हुन्छ।
हैन, फरक फरक तरिकाले। भनेपछि त्यो नक्षत्रले, नक्षत्र अनुसारले नै हाम्रो दशा अन्तर्दशा हुन्छ। त्यही दशा अन्तर्दशा अनुसार हामी घुमिरहेका हुन्छौँ। हामीलाई अडैया लाग्छ, साढे साती लाग्छ, हैन, हामीलाई कुनै ग्रहको दशा चल्छ, त्यो सबै हाम्रो चन्द्रमाकै विशेष हो। जस्तै हामी विवाह गर्छौँ, कोही व्यक्तिसँग पार्टनरसिप गर्छौँ, कुनै समयमा हामी यात्रा गर्छौँ, कुनै समयमा हामीले घर बनाउँछौँ, कुनै समयमा हामीले गाडी किन्छौँ, वाहन अरू कुनै बाइक किन्छौँ, केही चिज गर्छौँ। हरेक चिजमा हाम्रो व्यक्तिको नक्षत्र नै प्रधान छ। के छ? नक्षत्र नै प्रधान छ। त्यही नक्षत्रबाट बनेको राशि र राशि कुनै पनि शुभ कर्म गर्दाखेरि व्यक्तिको राशिदेखि 4, 8, 12 राशिको जुन चन्द्रमा हुन्छन् त्यो चन्द्रमा भएको बेलामा शुभ कर्म पनि गर्न वर्जित हुन्छ। त्यही चन्द्रमा भएको बेलामा विवाहको साइत छ, त्यो बेलामा गाउँभरि 100 जनाको बिहे छ र पनि उसको नजोड्न सक्छ, उसको राशि अनुसार केही गरी त्यो दिनको चन्द्रमा जुँदैनन् भनेपछि त्यो चन्द्रमाको आधार भनेकै नक्षत्र हो। त्यो कारणले गर्दाखेरि नक्षत्र ज्योतिषीय हिसाबले हामीले अध्ययन गर्दै गर्दाखेरि र यदि यो अनुसारले हामीले भूत भविष्य वर्तमान बताउँदै गर्दाखेरि नक्षत्र हाम्रो त्यति नै विशेष छ, जसरी हामीले ज्योतिषीय यत्रो धेरै कुराहरू अध्ययन गर्दै गर्दाखेरि ज्योतिषमा चाहिँ हाम्रो धेरै महत्त्वपूर्ण भूमिका चन्द्रमाको छ। हामीले विवाहमा गुण जुराउँछौँ, हैन, पार्टनरसिप हेर्छौँ, अथवा हाम्रो जीवनको पुरै जीवन चक्र हामी कसरी डुल्छौँ, के गर्छौँ, हामीलाई कहिले कुन रोग लाग्छ, हामीले कहिले जागिर खान्छौँ, हामी कहिले विदेश जाने सम्भावना छ, कहिले हामीले धेरै पैसा कमाउँछौँ, कहिले हामी गरिब हुन्छौँ, कहिले हामीलाई रोग लाग्छ, कहिले हाम्रो कोही व्यक्तिसँग झगडा हुन्छ, कहिले हामीले चाहिँ कोही नयाँ राम्रो व्यक्ति भेट्छौँ, कहिले नराम्रो व्यक्ति भेट्छौँ, अथवा कहिले डाँडा काँडामा जान्छौँ, कहिले पहाडमा जान्छौँ, कहिले समुद्रमा जान्छौँ आदि इत्यादि जति पनि कुराहरू हामीले दशा अनुसार भन्छौँ, यी सबै कुराहरू हाम्रो चन्द्रमाको आधारमा छ। त्यो चन्द्रमा नक्षत्रको आधारमा छ। त्यही नक्षत्रको आधारमा चाहिँ हामीले दशा अन्तर्दशा निकाल्छौँ। पात्रो पल्टाएर हजुरले दशा अन्तर्दशा हामीले कसरी निकाल्ने भनेर विंशोत्तरीय चक्र, त्रिभागीय योगिनीय चक्र हेर्नुभयो भने त्यहाँ नक्षत्रकै आधारमा नक्षत्रलाई खोजेर त्यो नक्षत्रको स्वामीको आधारमा चाहिँ दशा सुरुवात हुन्छ। भनेपछि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण ज्योतिषको विषय पाठ भनेको चाहिँ के हो, त्यो एउटा अङ्ग भएको रूपमा चाहिँ नक्षत्र हो, जुन हामीले सिद्धान्त ज्योतिष भनेर हामीले धेरै लामो समयदेखि यो फोटो पनि हेरिरहेका छौँ। सिद्धान्त ज्योतिषको बारेमा पनि केही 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 प्रसङ्गवश हामीले प्रत्येक दिन केही केही कुराहरू सुनिरहेका छौँ। त्यही कुरा संहिताले निर्णय गर्छ। संहिताले चाहिँ यसरी जस्तै यहाँनिर चित्रबाट प्रष्ट हुने खालको यो चित्र पनि छ है। अब यो हेर्नु, यो चाहिँ यहाँ आकाशमा यसरी ताराहरू छन् हैन, ताराहरू मात्रै छन्। अब यसलाई कसैले हिसाब गरेर यो आकृतिलाई चाहिँ यसरी आकृति दिएको छ, सिद्धान्त ज्योतिषको प्रतिपादन गरेको छ। संहितामा गएपछि त्यो चिज फेरि टाढादेखि निहालेर हेरेर त्यसलाई डिसिजन गरिएको छ। अनि त्यो संहितामा गइसकेपछि त्यो डिसिजन गर्नको लागि चाहिँ हाम्रो विशेष 12वटा राशिहरूको चाहिँ विशेष भूमिकाको रूपमा त्यसलाई प्रस्तुत गरिन्छ। अनि त्यो प्रस्तुत गरिसकेपछि अब जब संहिताले यो रूपमा त्यसलाई प्रस्तुत गर्छ, त्यसपछि अनि त्यही 12वटा राशि चाहिँ फेरि यहाँ अङ्क बनेर आउँछन्। अघिसम्म यहाँ राशिको संहितासम्म राशिको चित्र थिए, यता पनि राशिका चित्रहरू छन्, आकृतिहरू छन्, संहिता सिद्धान्तमा आकृतिहरू छन्, संहितामा आएर त्यसले रूप लियो होइन, त्यसले चाहिँ परिपक्व तरिकाले डिसिजन गर्यो। त्यसपछि अब यही चित्रमा अर्को छ, त्यसपछि यहाँ अङ्कमा अथवा हाम्रो सिस्टमको कुनै आधारमा आइसक्यो। यहाँ त्यही चिज हेर्नु आकाशमा भएको चिज हो। पहिला पहिलो प्रोसेस भएपछि सिद्धान्त, त्यसपछि संहिता भयो, अनि त्यसपछि बल्ल हामी होरामा आयौँ र हामी यही होराशास्त्र अन्तर्गतको एकदमै अनुपम ग्रन्थ यो बृहज्जातकमको अध्ययन गर्दैछौँ है। अब यो चिजले हामीलाई, आजको चिजले हामीलाई फलितको माध्यममा नक्षत्रसँग सम्बन्धित कुरामा प्रतिनिधि कुरा एउटा दुईटा पाँचवटा सातवटा कुराहरू एउटा नक्षत्रसँग सम्बन्धित कुराहरू दिएको छ। त्यही कुराले हामीले व्यक्तिको समग्र जीवन चक्रलाई बुझ्न सक्छौँ। र त्यो जुन नक्षत्रको बारेमा यहाँ जुन फल दिएको छ त्यो ग्रहहरू पनि कुनै कुनै तरिकाले त्यो नक्षत्रमा बसेका हुन्छन्। पहिला सुरुमा हामीले आजको यो प्रसङ्ग बुझ्नको लागि एउटा कुण्डली मैले हजुरहरूलाई देखाउँछु। त ग्रहहरू कसरी नक्षत्रमा, कुन नक्षत्रमा कसरी बसेका हुन्छन् भन्ने कुरा एउटा हामीले एउटा थोरै यो ज्योतिषपुञ्ज यो सिस्टमको आधारमा हामीले हेर्नेछौँ। र जस्तै यहाँ एउटा मसँग कुण्डली मैले खोलिरहेको छु, यो कुण्डलीमा चाहिँ यहाँनिर ग्रहहरू छन्। मैले मार्क पनि गर्दै जान्छु, हजुरहरूले त्यो मार्क गरेको ठाउँमा ठ्याक्क आँखा पुर्याउनु भयो भने पनि हुन्छ। जस्तै ग्रहहरू छन्, यतातिर ग्रहहरू सबै राहु केतुसम्म छन्, लग्न पनि छन्, लग्नको पनि नक्षत्र छ, नक्षत्र र नक्षत्रको पद एकै ठाउँमा लेखिएको छ र त्यो नक्षत्रको स्वामी यतातिर लेखिएको छ नक्षत्रेश भनेर।
अनि यो चन्द्रमाको जुन नक्षत्रको स्वामी हो नि, चन्द्रमाको नक्षत्र जुन चन्द्रमा छ, यो मान्छेको जीवनको दशा चाहिँ चन्द्रमाबाट नै सुरु भएको हो भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। यहाँ हेर्दै जीवनको पहिलो दशा चाहिँ यसको के हो, यो व्यक्तिको चन्द्रमाको चन्द्रमा नै दशा हो। भनेपछि चन्द्रमा जुन नक्षत्रमा छ, जुन ग्रहको नक्षत्र, नक्षत्रेश भनेको नक्षत्रको स्वामी, जुन ग्रहको नक्षत्रमा सूर्य छ भनेपछि यो श्रवण नक्षत्रमा के अरे चन्द्रमा छ। यो चन्द्रमा चाहिँ यो दिन कुन नक्षत्रमा रहेछ? श्रवण नक्षत्रमा। भनेपछि यहाँ माथि पनि श्रवण नक्षत्र हुन्छ फेरि है, यहाँ पनि श्रवण नक्षत्र हुन्छ। त्यो नक्षत्रको स्वामी चन्द्रमा हो, त्यो नक्षत्रको स्वामी चन्द्रमा भन्ने बित्तिकै हामीलाई त्यो मान्छेको पहिलो दशा चन्द्रमा हो भन्ने पनि थाहा हुन्छ। र यो सबै चिज खेल भइरहेछ कहाँदेखि? नक्षत्रदेखि। अब भोलि गएर अब यो चन्द्रमाको हामीले पहिला सुरुमा राशि हेऱ्यौँ, मकर राशिमा चन्द्रमा छ, कुण्डलीमा मकर राशिमा चन्द्रमा छ, कुण्डलीको छैटौँ भावमा। भनेपछि यो चन्द्रमाले हामीलाई समस्या दिन्छ कहाँनिर? छैटौँ भावमा। भनेको रोग, ऋण, शत्रु। चन्द्रमा छैटौँमा भयो भनेपछि रोग लागिराख्ने भयो, मानसिक अलि विचलन धेरै हुने भयो होइन, आफूलाई अलिकति नेगेटिभ तरिकाले माइन्ड सेट हुने भयो। मैले हिजो नेगेटिभ माइन्ड सेट र पोजिटिभ माइन्ड सेटको हजुरहरूलाई धेरैवटा उदाहरण पनि दिएँ। कतिलाई त्यो कुराहरू कुनै कुनै धेरै तरिकाले हजुरहरूले बुझ्नुभयो होला, कतिको आफ्नो कुण्डलीमा पनि त्यो चिज मिल्दोजुल्दो भयो होला, त्यो पनि आफूले हजुरहरूले अनुभव गर्नुभयो होला। र नेगेटिभ र पोजिटिभ दुइटै तरिकाले मान्छेको हेर्ने माइन्डसेट, एउटा बोल्ने कुरा, शब्द, उसले सोच्ने तरिका हुन्छ। कसैले पोजिटिभ तरिकाले सोच्छ, सकारात्मक तरिकाले, कसैले नकारात्मक तरिकाले सोच्छ। छैटौँ स्थानमा चन्द्रमा भएको मान्छेले त्यहाँ कुनै शुभ ग्रहको दृष्टि छैन भने यस्तो मान्छेको सोच अलिकति नेगेटिभ बढी हुन्छ र जीवनमा एउटा त्यो दशाको क्रमले गर्दाखेरि व्यक्तिले ठक्कर पाउँछ। त्यो ठक्करले एउटा जीवनको धेरै ठुलो एउटा ठक्करले गर्दाखेरि अनि मात्रै त्यो चन्द्रमाको दोष परिहार हुन्छ। र त्यो दोष परिहार भइसकेपछि हामीले केही गरी त्यसको केही 2-4 वर्ष 5 वर्षपछि भेट्यौँ भने फेरि छैटौँमा चन्द्रमा भएको दोष त्यो व्यक्तिमा हामीले कुरा गर्दै गर्दा नहुन पनि सक्छ। त्यही भएर पहिला सुरुमा छैटौँमा चन्द्रमा हुने बित्तिकै सम्भावित उसको राशि स्थिति अनुसार कस्तो सम्भावित घटनाहरू अथवा त्यस्तो केही उसले अपमानजनक कुराहरू बेहोर्नु परेको हुन्छ शत्रुको माध्यमबाट, ऋण लाएर होइन, रोगी भएर आफूले चाहिँ कसैसँग हात गिडगिडाएर चाहिँ मेरो रोगको उपचार गर्नलाई मलाई पैसा देऊ भनेर भन्नु परेछ, माग्नु परेछ, त्यो स्थिति, त्यस्तो स्थिति व्यक्तिले जीवनमा एकचोटि एकदमै कठिन परिस्थितिसँग गुज्रियो भनेपछि छैटौँ भावको चन्द्रमा उसको त्यसपछि हामीले त्यही अवस्थामा फेरि त्यो व्यक्तिलाई हेरिराख्न हुन्न, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। भनेपछि अब हामीले यहाँ लगन आज हामी विशेष नक्षत्र विशेष छौँ। नक्षत्र हाम्रो कति धेरै ठाउँमा युज भइरहेको छ। अब हामीले भोलि पछि गएर फेरि हामीले कुण्डली मिलान गर्छौँ। कुण्डली मिलान गर्दाखेरि पनि हाम्रो यहाँ नक्षत्र नै विशेष नक्षत्रकै आधारमा चाहिँ हाम्रो यो सबै जति पनि यहाँ गुणहरू आउँछन्, यो सबै गुणहरू चाहिँ हाम्रो के को आधारमा आउँछन्? नक्षत्रकै आधारमा आउँछन् है। यो सबै नक्षत्रको आधारमा आउँछ। यो नाडी हामीलाई नक्षत्रबाटै थाहा हुन्छ, फरक फरक नक्षत्रको फरक फरक हुन्छ, भकुट फरक फरक हुन्छ, गण फरक फरक हुन्छ नक्षत्र अनुसारले, ग्रह मैत्री राशि अनुसारले हुन्छ, योनि पनि नक्षत्र अनुसारले हुन्छ, सबै चिज नक्षत्र अनुसारले नै फरक फरक चिजहरू हुन्छ। त्यहीले नै गर्दाखेरि हाम्रो जीवनको एउटा अर्धाङ्गिनी भनेर भनिन्छ हामीले पत्नीलाई है। पत्नीलाई हामीले के भनिन्छ? अर्धाङ्गिनी। हजुरको हाम्रो शरीरको आधा भाग भनेको चाहिँ को हो? पत्नी अथवा पतिको पत्नीको पति। भनेपछि अब हामीले त्यो रूपमा हामीले त्यहाँ हेर्दै गर्दाखेरि त्यसलाई हामीले कसरी विचार गर्न सक्छौँ भन्ने कुरालाई एकदमै आफूले ध्यान दिएर पनि विचार गरेर पनि हेर्न आवश्यक हुन्छ। त्यसलाई धेरै तरिकाले अब यस्तै व्याख्या धेरै आउँदै धेरै हुन्छ, लहरो तान्दा पहरो घर्किन्छ। नक्षत्रको विषयमा त सयौँ घन्टा बोलेर पनि सकिँदैन होइन। त्यही भएर अब हामी नक्षत्रलाई अलिकति थोरै नक्षत्रको अझै हामीले हेर्ने, गुगलमा सर्च गर्दाखेरि हामीले देख्ने खालका चित्रहरू पनि छन्। र अब नक्षत्रलाई एउटा ऋक्ष पनि भनेर भनिन्छ है। नक्षत्र शिलाध्याय पनि भन्न सकिन्छ। शील भनेको त्यो नक्षत्रको शील स्वभावको बारेमा व्याख्या गरिएको अध्याय भएको हुनाले ऋक्ष भनेको नक्षत्र अनि शील भनेको त्यसको शील स्वभाव शुभ अशुभ फलको बारेमा बताइएको अध्याय नक्षत्र शिलाध्याय। र नक्षत्र शिलाध्याय यसलाई ऋक्ष शिलाध्याय, अब यसलाई हामीले नक्षत्र शिलाध्याय भनेर पनि भन्न सक्छौँ। र अब त्यसपछि अब हामीले यहाँनिर ऋक्षशीलाध्याय भनेर हामीले 16 अध्यायमा हेर्दैछौँ नक्षत्रहरूको शुभ अशुभ फल विशेष है। अब हामीले नक्षत्र अनुसारको शुभ अशुभ फल विशेष भन्दै गर्दाखेरि नक्षत्रहरू कसरी हुन्छन् र ती नक्षत्रहरूले कसरी आकृति लिए भन्ने कुराको बारेमा थोरै हामीले एउटा चाहिँ यो एउटा आकाशीय मण्डलको हामीले नेट इन्टरनेटको माध्यमबाट प्राप्त गरिने चाहिँ यो चिजहरू हो। जस्तै अब हाम्रो यहाँ विभिन्न ठाउँमा यहाँ हेर्नु, कुनै ठाउँमा यस्तो सेप भइरहेछ हैन। हेर्नु त, यो मध्ये कुनै ठाउँमा यस्तो सेप भयो। अब हामीले ज्यामिति अनुसारले हामीले कुनै ठाउँमा गोलो चिज यस्तो गोलो पढ्छौँ होइन, सर्कल हान्छौँ, त्यस्तै गोलो गोलो चिजहरू पनि यहाँ ठाउँ ठाउँमा त्यस्तो आकृतिहरू बनिरहेको छ। त्यसपछि अब हामीले सँगसँगै गोलोमा पनि अब हामीले त्यसैलाई अर्को तरिकाले कुनै तरिकाले चाहिँ त्यसलाई सेप बनाउन सक्छौँ, बन्न सक्छ होइन। त्यस्तो अनुसारले फरक फरक तरिकाले यो कुराहरू नक्षत्रहरू आकाशमा यसरी देखिन्छन्। यिनै नक्षत्रहरू आकाशमा देखिने नक्षत्रहरूमा बिचमा ध्रुवहरू त्यहाँ चाहिँ जस्तै चार चारवटा चरणहरू छन् भनेपछि प्रत्येक नक्षत्रमा यहाँनिर हेर्नु धेरैवटा ठाउँमा एक ठाउँदेखि अर्को ठाउँमा जस्तै यहाँ चित्रहरूमा हामीले हेर्दाखेरि नै पनि कसरी देखिन्छ भन्दा जस्तै एउटा नक्षत्र हो यो मानव एउटा है, मैले मार्क गर्दैछु यहाँनिर है, यता हेर्नु है त, मैले माउस लगाएँ। अनि त्यसपछि अर्को छ, दुईवटा भयो, यहाँनिर तिनवटा अर्को चम्किरहेछ, चारवटा चम्किरहेछ है। अब यो चारवटा चरण हो भनेर मान्न सकिन्छ। धेरैवटा ठाउँमा चाहिँ जस्तै यसले एउटा सेप लियो होइन, यसले एउटा सेप लियो, एउटा दुईवटा तिन चार, अनि यहाँनिर एउटा अर्को जोइन भइरहेछ पाँचवटा, चारवटा पाँचवटा चारवटा पाँचवटा, धेरै ठाउँमा 4देखि 6सम्म यस्तो नक्षत्रहरूको आकृतिमा त्यस्तो विशेष ताराहरू जोडिएर अनि त्यो ताराहरूको किरणले गर्दाखेरि त्यस्तो आकृति बनेको देखिन्छ आकाशमण्डलमा है। यो चिजको बारेमा हजुरहरूले अझै आफूले धेरै खोज गर्न सक्नुहुन्छ। हजुरहरूले साइन्समा पनि यो कुरालाई पढ्नु, 11-12 साइन्स जसले पढ्नु भएको छ यसको बारेमा, यस्तो सेपको बारेमा, आकृतिको बारेमा साइन्समा पढ्नु भएको छ हजुरहरूले है। 11-12 जसले साइन्स पढ्नु भएको छ। अब विदेशतिरको पाठ्यक्रम त त्यति धेरै अनुभव छैन, तर नेपालको पाठ्यक्रममा पढ्नु भएको छ 11-12 साइन्स भनेपछि यो कुरालाई केही मात्रामा हजुरहरूले त्यहाँ पनि छुनु भएको छ। र 9 र 10मा अझै यो कुरालाई थोरै यसको परिणामको विषयमा 9 र 10को भूगोल भन्ने विषय पढ्नु भएको थियो हजुरले भने अहिले चाहिँ भूगोल भन्ने विषय छैन नेपालको पाठ्यक्रममा। केही समय अगाडि, अहिलेको केही यो लगभग एक दशक अगाडि चाहिँ भूगोल भन्ने विषय थियो। 8 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षासम्म एउटा भूगोल भन्ने विषय थियो। त्यो भूगोल भन्ने विषयमा पनि हजुरहरूले यो कुराहरूलाई अध्ययन गर्नुभयो होला, जसले गर्नुभयो भूगोल विषय है। 9 10देखि नै लगभग 7देखि नै यस्ता यस्ता कुराहरू थोरै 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 छुँदै 9 र 10मा त धेरै कुराहरू छ। हामीले जुन अहिलेको दृक सिद्धान्त भन्छौँ, दृक सिद्धान्तमा ग्रहको गति कति छ, ग्रह कसरी चाहिँ ग्रहको गति परिवर्तन हुन्छ आदि इत्यादि धेरै कुराहरू 9 र 10को भूगोल भन्ने भूगोल विषयको पुस्तक पाउनुहुन्छ भने त्यो पुस्तकमा हेर्नु अहिलेको आधुनिक जुन हामीले दृक सिद्धान्त भन्छौँ त्यहाँका ग्रहका गतिहरू धेरै कुराहरू त्यहाँ छ है। त्यो कुरालाई हजुरहरूले 9 10 कक्षाको भूगोल विषयबाट हेर्न सक्नुहुन्छ है। हजुरहरूले अध्ययन गर्नुभएको भने अझ हजुरलाई यो विषयमा राम्रो ज्ञान पनि हुनसक्छ। कसैले अध्यापन पनि गराउनु भएको छ भने पनि अझै राम्रो ज्ञान हुनसक्छ। त्यो कुरा हजुरहरूले एक आपसमा ग्रुपमा सबैलाई सेयर गर्न सक्नुहुन्छ। कसैले त्यसको विषयमा खोज गर्नुभयो, हेर्नुभयो त्यो पुस्तक भने है। र यो पुस्तक चाहिँ नेट इन्टरनेटमा उपलब्ध छ है। यो जनक शिक्षा सामग्रीको वेबसाइटमा हजुरहरूले त्यो पुस्तक पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी अझै यस्तो यस्तो सेपमा अझै त्यसलाई अझै अलिकति नजिकबाट अथवा त्यसलाई त्यो पोइन्टेड मात्रै ठ्याक्कै हेर्दाखेरि चाहिँ आकाशमा हाम्रो यसरी देखिन्छ। र अब यहाँ यतातिर चाहिँ यो सबै यस्तो सेपमै दिएको छ, यसको नामसहित इङ्ग्लिसमा सानो सानो अक्षरमा नाम पनि छ, हजुरहरूले जुम गर्नुभयो भने देख्नुहुन्छ। र त्यस्तै गरी अब अर्को यतातिर एउटा अर्को चित्र छ, हेर्नु यहाँ पनि धेरैवटा चित्रहरूमा चाहिँ यस्तो यस्तो आकृतिहरू बनेको छ। यी फरक फरक नक्षत्रहरू हुन् है। अब यिनै नक्षत्रहरूको बारेमा चाहिँ हामीले यी नक्षत्रबाट चाहिँ के छ, अब यो कसरी यसले चाहिँ मानव जीवनमा असर गर्छ भन्दाखेरि यी नक्षत्रहरू आकाशमा छन् है। जस्तै मेरो माथि चाहिँ यहाँ एउटा सानो 9 भोल्टको, 15 भोल्टको, 18 भोल्टको, 12 भोल्टको बल्ब हुनसक्छ होइन। जति भोल्टको बल्ब छ त्यसले त्यति नै उज्यालो बालिरहेको छ है। मेरो अहिले एकतिर साइडको एउटा मात्रै बल्ब बलेको छ, अब एकैछिनमा अर्कोतिर साइडको अर्को बल्ब बल्छ, हेर्नु है मलाई कतिको उज्यालो देखिन्छ है। ल अब हेर्नु बत्ती फरक भयो होइन। भनेपछि अब अर्को यतातिरको मेरो जो छेउमा भएको एउटा बल्ब निभाइदिने भनेपछि त्यसले फरक उज्यालोको एउटा चाहिँ एउटा देखाउँछ क्या, प्रतिबिम्ब हजुरहरूलाई देखाउँछ यहाँदेखि है यो क्यामेराले। भनेपछि यही उज्यालो जुन हाम्रो यहाँ चलिरहेको चाहिँ चराचर जगतको जुन माथि आकाश छ, हाम्रो खाली भाग जुन छ, त्यो खाली भागमा चाहिँ केही केही बिचमा त्यस्तो आकृतिहरू बन्छ। त्यो चाहिँ फिक्स छ, पहिलेदेखि सधैँभरि बनिरहेछन्, भइरहेछन्। चन्द्रमामा गएर पृथ्वी हेर्दाखेरि पृथ्वी यत्रो डल्लो हरियो जस्तो देखिन्छ, यहाँदेखि हेर्दाखेरि चन्द्रमा सेतो देखिन्छ, बिचबिचमा अलिअलि कालो कालो देखिन्छ होइन। त्यहाँ गएर हेर्दाखेरि माटो हल्का कालो कालो छ, यस्तो यस्तो छ भनेर धेरै जति पनि चन्द्रमासँग सम्बन्धित आएका छन्। त्यस्तै सूर्य चाहिँ तातो छ, सूर्यमा जान सकिन्न, जल्छ भन्ने जस्ता कुराहरू छन् मङ्गलको हैन, ती कुराहरू देखिने आकृति हुन् टाढादेखि देख्दाखेरि, तर ती कुनै ठाउँमा निश्चित फिक्स छन्, त्यो पनि एउटा कुनै लोक हो है। जस्तै यस्ता जुन पृथ्वी, यो हामी जुन पृथ्वीमा बसिरहेका छौँ, यस्ता पृथ्वी त कति छन् है। एउटा कथा आउँछ, पौराणिक कथा, जुन हिरण्याक्ष र हिरण्यकश्यपुले चाहिँ त्यो पृथ्वीलाई नै लिएर गए। कहाँ लिएर गए? हामीले चाहिँ यसलाई लुकाएर राख्छौँ भनेर लिएर गए क्या। लिएर गएपछि अनि भगवान्ले पछि त्यहाँनिर त्यो प्रसङ्गवश त्यहाँनिर त्यो आउने जाने कसैसँग कुरा हुने होइन, त्यसले किन यस्तो गरिरहेछौ, पृथ्वीका मान्छेलाई यसरी किन दुःख दिइरहेछौ भनेर भन्दै गर्दाखेरि चाहिँ होइन, ए मैले चाहिँ सब चिज बोकेर लिएर गएको छु, यस्तो छु, यति पराक्रमी भनेर आफ्नो बलको घमण्ड गर्दै गर्दाखेरि अनि त्यहाँनिर एउटा प्रसङ्ग आउँछ, तिमीहरूले एउटा यत्रो डल्लो पृथ्वी उठाएको हो, यस्ता कति छन् कति छन् तिमीहरूलाई थाहै छैन, तिमीहरू त गुवा छौ भनेर भन्छन् कि त्यहाँनिर। के भन्छन्, तिमीहरूले त हामीले त सब संसारै फाँड्यौँ, सब हामीले त यो चराचर जगतै उठायौँ भन्ने सोच्या होला, त्यो होइन, तिमीहरू भ्रममा छौ, ए तिमीहरूलाई यस्तै अरू चिज धेरै ठाउँमा छ भन्ने तिमीहरूलाई थाहा छैन होइन। त्यही भएर यस्तो यो ठाउँको राजा यो, यो ठाउँको राजा यो, अर्को यस्तै पृथ्वी छ त्यो ठाउँको राजा यो भनेर त्यही प्रसङ्गमा हिरण्याक्ष हिरण्यकश्यपुलाई चाहिँ त्यहाँ भनेको प्रसङ्ग आउँछ पौराणिक कथामा है। भनेपछि यस्ता पृथ्वी कतिवटा छन् है। अब हाम्रो अहिलेको हाम्रो यो पृथ्वीको हाम्रो एउटा भनौँ न भौतिक विकासले अर्को पृथ्वी पत्ता लगाएको छैन, तर हामीले सुन्ने कथामा चाहिँ अर्को पनि पृथ्वी छन्, यस्तै यस्तै कति धेरै पृथ्वी होइन। भनेपछि ती पृथ्वी भनेका चाहिँ यिनै यी नक्षत्र जस्तै यिनै कुनै आकृति देखिने कुनै कुनै ठाउँका पृथ्वीहरू हुन्। त्यो पृथ्वीमा पनि जस्तै यो पृथ्वी हो, अर्को सूर्य छ, अब चन्द्रमामा चाहिँ होटल बन्दैछ, हजुरहरूले सुन्नुभयो होला है। 2030 सम्ममा चाहिँ चन्द्रमामा होटल बनेर हजुर हामी चन्द्रमामा गएर बस्न पाइन्छ, त्यहाँ एकदम 5 स्टार होटलमा बन्दैछ। भर्खरैको एकदमै 32-35 वर्षको अमेरिकाको एकजना छिटो मान्छेले हिम्मत गरेर अबको त्यो चाहिँ पेस गर्दैछ अमेरिकन सरकारलाई। त्यो केही गरी पास भयो भने त्यो सम्बन्धी न्युज पनि आएको छ, हजुरहरूले पढ्नु भएको छ होला। त्यो सम्म केही गरी सबै चिज प्रोसेस पुरा भयो भनेपछि 27 सम्ममा, 28 29 30मा 2030 सम्ममा चाहिँ चन्द्रमामा होटल बन्छ 5 स्टार। अब सोच्नु भनेपछि अब चन्द्रमामा गएर बस्ती बस्न थाल्यो भनेपछि अब जब चन्द्रमामा गएर बस्न थाल्छन् त्यसपछि चन्द्रमामा पनि कुनै बस्ती होला त्यहाँ, त्यसको बारेमा पत्ता लाग्छ। भनेपछि यो हाम्रो यो पृथ्वीले गरेको खोज हो त्यो। भनेपछि अर्को यस्तै पृथ्वी कति छन् कति छन्, अब हामी त्यतातिर जाउँ एकछिनको लागि है। भनेपछि त्यस्तै पृथ्वी जसरी चन्द्रमामा जाँदाखेरि यो पृथ्वी एउटा डल्लो यत्रो हरियो देखिन्छ, त्यस्तै गरी कुनै ग्रह हरियो छ होइन, कुनै ग्रह पहेँलो छ, कुनै ग्रह रातो छ। भनेपछि नक्षत्र अनुसारको पनि स्वरूप छ त्यस्तै होइन, नक्षत्र अनुसारको पनि फरक फरक कुराहरू छ, त्यो नक्षत्र अनुसारको फरक फरक वनस्पति छ। भनेपछि त्यो ठाउँमा त्यस्तो चिज पाइन सक्छ होइन। त्यो नक्षत्र भएको जुन ठाउँ हो त्यो ठाउँमा त्यो ठाउँको पृथ्वीमा अथवा त्यो ठाउँको त्यो पृथ्वीमा त्यो चराचर जगत एउटा त्यो संसारमा चाहिँ के हुन सक्छ, यो हाम्रो संसार भए जस्तै त्यो संसारमा चाहिँ त्यस्तो खालको चिजहरू हुन सक्छ होइन। त्यसरी हामीले यसलाई हेर्न सक्छौँ। अब यही चिज हामीले सैद्धान्तिक तरिकाले सिद्धान्त ज्योतिषमा अध्ययन गर्दाखेरि हामीले फरक तरिकाले अध्ययन गर्छौँ, संहितामा आएर त्यसलाई फरक तरिकाले अध्ययन गर्छौँ। र हामीले अध्ययन गर्दै गरेको अहिलेको चाहिँ होरा हो, के हो होरा, यसलाई हामीले फलित भनेर भन्छौँ। फलितको माध्यमबाट फलितको लागि हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ अब हाम्रो प्रसङ्ग सुरुवात हुन्छ अश्विनी र भरणी नक्षत्रको फलदेखि। है, यहाँ श्लोक छन्, श्लोक अलिकति छन्द भङ्ग पनि छन्, छन्द मिलेको छैन, तर छन्द नमिले पनि यहाँ श्लोकले भन्न खोजेको कुराहरूलाई हामीले यहाँ नेपालीमा प्रष्ट रूपमा नेपाली अर्थको माध्यमबाट, यो शब्द अर्थको माध्यमबाट बुझ्न सक्छौँ। हजुरहरूले यसलाई स्क्रिनसट गरेर राख्न, नोट गर्न अनि यसलाई चाहिँ आफूले यसमा लागेका जिज्ञासा पनि सँगसँगै नोट गर्न र त्यसको लागि समाधान लेख्ने, त्यसको उत्तर लेख्ने पनि थोरै ठाउँ छाडेर नोट गर्नुभयो भने कपीमा त्यसको त्यो चाहिँ पछि त्यसको उत्तर लेख्नलाई पनि एकदमै त्यो चाहिँ सजिलो हुन्छ। पछिसम्म आफूलाई त्यो आफूलाई लागेको जिज्ञासाको उत्तर त्यहीँनिरै पछिसम्म आफूले हेरिराख्न पाइन्छ। अब त्यसरी हजुरहरूले नोट गर्नुहोला। अब हामी फटाफट अश्विनीदेखि आज हामी सम्भव भएसम्म धेरैभन्दा धेरै नक्षत्रहरूको फललाई हेर्ने विचार गर्नेछौँ र हजुरहरूले यी नक्षत्रहरूसँग सम्बन्धित व्यक्तिहरू जस्तै अश्विनी नक्षत्र भनेपछि चुचे चोला अश्विनी भनेपछि कसैको नाम चुचे चोलाबाट प्रसिद्ध छ भनेपछि त्यस्तो व्यक्तिको चरित्र अथवा त्यस्तो व्यक्तिको जीवनको शील स्वभाव जुन हामीले जुन तरिकाले नक्षत्र यसको नाम छ शिलाध्याय भनेर होइन, त्यो व्यक्तिको शील स्वभाव गुणलाई हेर्न सक्नुहुन्छ।
है। र त्यो कतिको मिल्दोजुल्दो छ, अनि यसले यहाँ भन्न खोजेको कुरालाई त हामीले एउटा कुनै यो प्रतिनिधि विषय हो भन्ने कुरा हामीले त बुझ्छौँ, यति धेरै अध्ययन गरिसक्यौँ। अनि त्यसले प्रतिनिधित्व गरेको कुरा मध्ये त्यस्तै त्यस्तै अर्को अर्को कुराहरू पनि त्यो व्यक्तिसँग भएको हुनसक्छ। हजुरहरूले त्यो कुरालाई पनि ध्यान दिएर हेर्नुभयो भने धेरैको व्यक्तिको जीवनको शील, स्वभाव, गुण र व्यक्तिको जीवनको विशेष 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 पोइन्टहरू चाहिँ यहाँदेखि एकदमै धेरै मिल्दोजुल्दो हुन्छ। सम्भवतः मलाई लाग्छ मैले त यहाँ भएको पोइन्ट कुनै न त्यो व्यक्तिको उमेर, अवस्था, परिस्थितिलाई हेरेर भन्न जान्ने हो भने त्यो 100मा 100 नै प्रतिशत मिल्दोजुल्दो हुन्छ भन्छु। र मैले पनि सबै कुराहरू मैले पनि त्यस्तै गरी प्रयोग गरिसकेको छैन, गर्दैछु, हेर्दैछु। फरक फरक समयमा फरक फरक कुराहरू व्यक्तिको जीवनमा एउटै चिज, एउटै नक्षत्रको चिज सबै त्यो नक्षत्र भएको व्यक्तिमा नभेटिन सक्छ, हैन। त्यो नक्षत्र भएको कुनै कुरा त्यो व्यक्तिमा एउटा भेटिन सक्छ, अर्को व्यक्तिमा अर्को भेटिन सक्छ, तर अरू चाहिँ सामान्य मात्रै पनि हुन सक्छन् है। अब त्यस्तै गरी नै हामीले त्यो कुरालाई हेर्न सक्छौँ, विचार गर्न सक्छौँ। एकदमै राम्रोसँग ध्यान दिएर यसलाई नोट गर्नु, हेर्नु। यहाँ लेखेको कुराहरू छँदैछ, यही चिज हजुरहरूले डबल नोट गर्नु पर्दैन है। त्यसपछि हजुरहरूले यसलाई त्यसको पछि पिडिएफ यसलाई स्क्रिनसट गरेर राखेर प्रिन्ट गर्न अथवा केही गर्न पनि सक्नुहुन्छ। र अब हजुरहरूले यहीँ लेखेको कुरालाई नदोहोऱ्याउनु र आफूले मैले भनेको कुराहरूलाई बुझेर भावार्थको रूपमा पोइन्टेड गरेर पोइन्ट पोइन्ट बुँदागत रूपमा हजुरहरूले यो कुराहरूलाई टिप्न सक्नुहुन्छ र व्यक्तिको जीवनमा कतिको मिलिया छ भनेर सँगसँगै हेर्न सक्नुहुन्छ है। र अब यो पहिलो श्लोक छ। पहिलो श्लोक अश्विनी र भरणी नक्षत्रको जन्मफलसँग सम्बन्धित यो हामीले श्लोक अध्ययन गर्छौँ। र यो अध्ययन गर्ने क्रममा हामीले तल यहाँ अश्विनी नक्षत्र र भरणी नक्षत्रको फलहरू छ है। र यो श्लोकलाई पहिला सुरुमा उच्चारण गरौँ र यसका शुभाशुभ गुणको बारेमा हामीले हेर्नेछौँ। सम्भव हुने जतिले यो श्लोकलाई उच्चारण गर्नको लागि अनम्युट गर्न सक्नुहुन्छ। ल, अनम्युट गरौँ। अब यो श्लोकलाई हामीले उच्चारण पनि गरौँ सबैजनाले। प्रियभूषण सुरूप सुभगो दक्षो अश्विनी सुमतिमांस।
प्रियभूषणः सुरूपः सुभगो दक्षोऽश्विनी सुमतिमांस।
कृतनिश्चय सत्योरुक दक्ष सुखितश्च भरणीषु।
निश्चयः सत्योरुगदक्षः सुखितश्च भरणीषु।
र यस्तो प्रकारले हामीले यो श्लोकलाई उच्चारण गर्यौँ। श्लोकलाई उच्चारण गरे सँगसँगै अब हामी यो श्लोकको नेपाली अर्थमा प्रवेश गर्नेछौँ। र हामीले छेउमा लग्न कुण्डली छ। यो लग्न कुण्डलीमा हामीले यी नक्षत्रलाई पनि हामीलाई यहाँ विभिन्न राशिहरूमध्ये फरक फरक राशिले प्रतिनिधित्व गरेका छन्। यो अश्विनी नक्षत्रलाई मेष राशिले र मेष राशिको स्वामी मङ्गलले प्रतिनिधित्व गर्छ। र यो कुरामा अश्विनी नक्षत्रमा यो मङ्गल र मेष राशिसँग सम्बन्धित कुराहरू पनि जोडिएका हुन्छन्। त्यो मेष राशिको गुण त्यस्तो किन भयो भन्दाखेरि मेष राशिमा जतिवटा नक्षत्रहरू पर्छन् तिनैवटा नक्षत्रको गुण स्वभाव चाहिँ मिसिएको हुन्छ मेष राशि है। र मेष राशिको स्वामी पनि त्यहीसँग सम्बन्धित कुराहरूमा पनि जोडिएको हुन्छ। राम्रो हुँदाखेरि मेष राशिको स्वामी मङ्गलले यो तिनवटै नक्षत्र जुन अश्विनी, भरणी र कृत्तिका नक्षत्र हामीले अध्ययन गर्छौँ, अश्विनीको पुरै गुणहरू लागू हुन्छ है। त्यो राम्रो अवस्थामा छ मेष राशिको स्वामी मङ्गल भनेपछि। त्यस्तै गरी भरणी नक्षत्रको पनि पुरा चाहिँ के हो, मेष राशि नै हो, त्यसको स्वामी पनि मङ्गलै हो है। भनेपछि मङ्गलले भरणी नक्षत्रको पनि केही गरी मङ्गल राम्रो छ भनेपछि भरणी नक्षत्रको पनि पुराका पुरा फल दिन्छ। र कृत्तिका नक्षत्रको एक पाउ मात्रै हो भनेपछि कृत्तिका नक्षत्रका धेरै कुराहरूमध्ये कुनै पनि एउटा कुरालाई, चारवटा मध्ये एउटा अप्सनको एउटा कुरालाई चाहिँ मङ्गलले प्रतिनिधित्व गर्छ। र मङ्गल त्यहाँ दृष्टि अनुसारले केही अनुसारले चाहिँ कृत्तिकाको चाहिँ एक पाउलाई एउटा चिजलाई प्रतिनिधित्व गर्छ। त्यहाँ जुन चिज हाबी छ, जुन ग्रहको प्रभाव हाबी छ, त्योसँग सम्बन्धित नै त्यही कृत्तिका नक्षत्रको गुण स्वभावलाई, जस्तै राम्रो पनि छ नराम्रो पनि छ, त्यो के गरी पाप ग्रहको संयोग छ भनेपछि त्यो कृत्तिका नक्षत्रको पाप ग्रहको फल लागिरहेछ, त्यो मङ्गलले दिन्छ लग्नमा बस्यो अथवा मेष राशिमा बस्यो भने। शुभ ग्रहकोमा छ भने शुभ ग्रहको तरिकाले दिन्छ। त्यो कुरालाई हजुरहरूले यसरी सबै राशिमा हेर्न सक्नुहुन्छ है। अश्विनी नक्षत्रमा जन्मने जातक अलङ्कार र गहना मन पराउने, राम्रो रूप भएको, भाग्यमानी, चलाख र बुद्धिमान हुन्छ है। अश्विनी नक्षत्रमा जन्मिएको व्यक्ति यस्तो यस्तो हुन्छ है। अब भाग्यमानी भनेपछि उसले कम मेहनत गर्नुपर्छ हैन, जे चिज पनि उसलाई भाग्यले पहिले दिन्छ, हैन, केही चिज मेहनत गर्ने बित्तिकै भाग्यले दिइहाल्यो कि उसको भाग्य चाहिँ एकदम सपोर्टेबल छ है, सकारात्मक ऊप्रति चाहिँ उसको भाग्य चाहिँ के छ, उसले जे गर्न खोज्यो त्यसलाई उसले साथ दिइहाल्ने। उसको जस्तै भनिन्छ नि एउटा सहयात्री, साथी, उसको पत्नी अथवा कुनै पार्टनर, हैन, त्यो कस्तो हुनु पर्यो, इसारा बुझ्ने, फटाफट कामहरू बुझ्ने, सबै चिज बुझ्ने भयो, त्यो चलाक छ। हजुरको पार्टनर चलाक छ भनेपछि त्यो मान्छे के हुने भयो, चलाक हुनलाई बुद्धिमान पनि हुनु पर्यो, हैन। अनि त्यो चलाक छ अनि सँगसँगै त्यसलाई भाग्यले पनि साथ दिइरहेछ, अनि त्यो रूप पनि राम्रो भएको छ, हैन, अलङ्कार गरगहना मन पराउने छ भनेपछि अश्विनी नक्षत्र भएको व्यक्ति एकदम टिपटप भएर हिँड्छ समग्रमा, एकदम चङ्खे, चतुर, जहाँ गए पनि बाठो, एकदम जुन काममा पनि फ्याट्ट अगाडि सरिहाल्ने खालको, एकदम टिपटप भएर हिँड्ने खालको हुन्छ अश्विनी नक्षत्र। र त्यस्तै गरी भरणी नक्षत्रमा जन्मने व्यक्ति जातक दृढ निश्चय भएको, दृढ निश्चय गर्न सक्ने। जस्तै मङ्गल के हो, मङ्गल सेनापति हो, हैन। सेनापतिले दृढ निश्चय गर्न सकेन भने सेनापति भयो भएन नि त। रोगी, ल मानव रोगी भयो, हैन, यो व्यक्ति कस्तो हुनु पर्यो, निरोगी हुनु पर्यो, अनि मात्रै त्योमा चाहिँ सेनापति हुन सक्छ। सेनापतिले सत्य बोल्नु पर्यो, फेरि असत्यप्रति चाहिँ उसले गोली चला भन्न भएन, भयो। असत्यप्रति गोली चला भन्यो भने हाम्रो देशको हालत हुन्छ, बुझ्नुभयो। यसको उदाहरण, प्रत्यक्ष उदाहरण, प्रत्यक्ष यो घटनाको हामी साक्षी हो, हैन। त्यस्तै गरी चतुर र सुखी हुन्छ, हैन, चतुर हुनु पर्यो, चलाख हुनु पर्यो, हैन। त्यसपछि अब हेर्नु ताम जाम कति चिज हुन्छ सेनापतिलाई, विचार गर्नु त, सब चिज सेवा सुविधा सबै चिज आफूले भोग गर्नु पनि पायो है। यो मङ्गलको गुण स्वभाव पनि हो। तर भरणी नक्षत्रमा भएको व्यक्ति माथिको भाग्यमानी, चलाक, बुद्धिमानी भन्दा पनि त्यो व्यक्ति चाहिँ निरोगी हुन आवश्यक छ, हैन। निरोगी हुने भयो त्यो व्यक्ति, अनि दृढ निश्चय गर्ने क्षमता भयो भने चाहिँ मङ्गल अझै भरणी नक्षत्रमा छ मेष राशिमा हुँदाखेरि पनि भनेपछि त्यो चाहिँ के छ, पहिलो नम्बरमा छ भने चाहिँ ब्राह्मणत्व गुणले, यसमा चाहिँ ब्राह्मणको गुणले भरिपूर्ण छ पहिलोमा है। अनि ब्राह्मण र वैश्यको दोस्रोमा गयो भरणी नक्षत्रमा छ भने चाहिँ त्यो मान्छे के छ, चौतर्फी रूपमा त्यो व्यक्ति चाहिँ एउटा सेनाकै लिडर बन्ने खालको भयो क्या त्यो चाहिँ, हैन। त्यो सत्यवादी हुनु पर्यो, हैन। अश्विनी नक्षत्रमा छ भने त्यो मङ्गलले अलिकति असत्य बोल्न पनि केही गर्न पनि सक्छ क्या, चलाख बुद्धिमानी हो, त्यही चलाख प्रयोग गरेर अलिकति असत्य बोल्दैन पनि सक्छ, हैन। तर भरणी नक्षत्रमा छ भने चाहिँ त्यो मङ्गलले त्यसलाई सत्य नै बोलाउँछ, कस्तो बोलाउँछ, सत्य नै बोलाउँछ है। अनि निरोगी बनाउँछ, सत्यवादी बनाउँछ, दृढ निश्चय गर्न सक्ने बनाउँछ। मङ्गल मेष के अरे मेष राशिमा छ र मेष राशिमा भए पनि अश्विनी नक्षत्रमा छ भनेपछि त्यो मान्छे दृढ निश्चय गर्न अलि कम क्षमता हुन्छ। भरणी नक्षत्रमा गयो भने त्यसको चाहिँ सम्भावना एकदमै बढी हुन्छ। अब हामीले चाहिँ सम्भावना भन्ने होइन व्यक्तिलाई, हामीले त्यसै त्यही सम्भावना नभन्नको लागि चाहिँ हामीले यो अध्ययन गर्ने हो। यो अध्ययन गरिसकेपछि हामीलाई यो ठाउँमा छ, यसले मङ्गल स्वगृही भयो भने यसले यो पोइन्टमा चाहिँ मङ्गलले यसको असर गरिरहेछ भन्ने कुरा हामीले निकाल्छौँ। र अझै यसको चरणमा पनि हामी गयौँ भने यहाँभित्रका कुराहरूलाई पनि चरण अनुसारले व्याख्या गर्ने एउटा एकदम एकदम छोटो खालको छोटो मिठो सूत्र यहीँ पछाडि प्रस्तुत छ। यो अध्याय हामीले अध्ययन गर्दै गर्दाखेरि यहीँनिर पछाडि आउँछ अन्तिममा है। र अब यो पहिले सिकेपछि फेरि चेलाहरू बिग्रिन्छन् भनेर ग्रन्थकारले चाहिँ अन्तिममा राख्नुभयो होला कि होइन, हामी पनि यो अन्तिममै पढ्छौँ होइन। र त्यस्तै गरी अब हाम्रो अर्को छ कृत्तिका र रोहिणी नक्षत्रको फल। ए कृत्तिका र रोहिणी नक्षत्रको जन्मफल छ। यो जन्मफल श्लोक मैले सर उच्चारण गर्छु। बहुभुक् परदारस तेजस्वी कृत्तिकासु विख्यातः रोहिण्यां सत्यशुचिः प्रियं वदः स्थिरमति सुरूपश्च। है, यही श्लोकहरूलाई छन्द मिलेको चाहियो भने अन्य अरू ग्रन्थहरूमा पनि छन् है, तर यहाँ चाहिँ छन्द भङ्ग भए पनि धेरै कुराहरू प्रतिनिधि कुराहरू समेटिएको छ। त्यही भएर बृहज्जातकम् चाहिँ स्वल्पम अर्थ विचित्रमर्थ बहुलम शास्त्र प्लवम प्रारभे। यो ग्रन्थकारले सुरुवात गर्दाखेरि नै के भन्नुभएको छ, छोटो मिठो यत्रो डल्लो, तर त्यो कहिले जति पानीमा चोपे पनि नसकिने, तर त्यो गुलियो आगो आइहाल्नु भयो है। के गर्ने, एउटा बाल्टीमा त्यसलाई 2 घन्टा भिजाइदिनुहोस्, बाल्टीको पानी गुलियो, तर त्यो डल्लो पग्लिन्न हैन। देख्दा सानो छ यत्रो, त्यसले धेरै काम गर्छ हैन। त्यस्तो के थोरै चिज छ तर त्यसले धेरै अर्थ बोकेको छ, त्यसले धेरै चिज बनाउन सक्छ हैन। मास्टर कलर हुन्छ नि, हामीले यत्रो यत्रो डब्बा लिएर आउँछौँ तर अर्को सेतोमा हालेर फिटेर उ गऱ्यौँ भने त्यो चाहिँ पुरै बाल्टीलाई रङ्गिन बनाइदियो भने जस्तै हो है। र त्यस्तै गरी अब हामीले कृत्तिका र रोहिणी नक्षत्रको नेपाली अर्थमा हामीले हेर्छौँ है। नेपाली अर्थ हेर्दै गर्दाखेरि हामीले यहाँनिर जस्तै कृत्तिका नक्षत्रमा जन्मने जातक धेरै खाने, कति खाने? यति खाने भयो क्या है, यति खाने भयो, के गर्ने भयो? धेरै खाने भनेको यति खाने। अब यति खाने जति खाए पनि एउटा खानाको विषयमा चाहिँ एउटा के प्रसङ्ग आउँछ भने हामीलाई, हामी पनि सानो हुँदाखेरि यहाँ कसैले थोरै खाने कसैले धेरै खाने होइन, के कुरा हुन्थ्यो भने जसले जति खाए पनि एक पेट खान्छ। कति खान्छ? एक पेट खान्छ। त्यो थाल सानो ठुलोसँग मतलब छैन क्या, भनेपछि उसको प्रकृति अनुसार उसले एक पेट खाने हो भने चाहिँ कसैले धेरै खाँदैन, के खाँदैन, तर उसको प्रकृति धेरै छ भन्ने चाहिँ हामीलाई थाहा भयो क्या। के भयो? हामीलाई चाहिँ उसको प्रकृति धेरै छ भन्ने थाहा भयो। कुनै बेला काम गरेर एकदम लोदो थाकेर हिजोदेखि खान पाएको छैन, हिजो पनि दिनभरि काम गरेर साँझ खाना नपाएर सुतेको छ, बिहान उठ्ने बित्तिकै काम गर्नु पर्यो, आएर कति खाला भन्नु त? भनेपछि त्यो एक दिन हेरेर अथवा त्यो एकदम कामै कामको पेलानमा परेको बेलामा चाहिँ मान्छेले धेरै खायो भनेपछि त्यो बेलामा मात्रै होइन क्या, हामीलाई चाहिँ त्यसको त्यो मान्छेले धेरै आज खायो भनेपछि त्यो मान्छेले सधैँ खान्छ कि खाने र खान्न भनेर हामीले उसको कुरा पत्ता लगाउनु पऱ्यो भने उतिखेर जन्ममिति उसको कुण्डली ग्रहको स्थिति हामीले हेऱ्यौँ भने उसको प्रकृति सधैँ यस्तै रहेछ कि आज मात्रै यस्तै रहेछ भन्ने कुरा पनि थाहा भयो। तर कोही यो कुरा थाहा नभएको व्यक्तिले चाहिँ के गर्यो, त्यो एक थाल खाएको देख्यो क्या, यत्रो ठुलो बाटा जत्रो थालमा खाएको देख्यो भनेपछि यो मान्छे त हन्तकाली रहेछ भन्छन् होइन, के भन्छन् रे? यस्तै यस्तै केही केही चिज शब्दहरू ठाउँ अनुसार समाज अनुसार फरक फरक चिजहरू प्रयोग गर्छन् होइन। र त्यस्तै गरी अब कृत्तिका नक्षत्रमा जन्मेको मान्छे अलि यो चाहिँ अग्नि हो है, यसको स्वामी अग्नि हो। नासत्यान्तक बन्नी धात्री ससबी दुद्रादिति ज्यूरगा ऋक्षेशा पितरोर्भगो यमरवि ध्वस्ता समीर क्रमात् भन्ने श्लोक छ मुहूर्त चिन्तामणि दोस्रो अध्यायको पहिलो नम्बर 1 नम्बर श्लोक है। यो नक्षत्रको स्वामीहरू अब हजुरले त्यो पनि सँगसँगै जान्नुभयो भने हुन्छ। मैले पनि यहाँ समेटौँ समेटौँ भनिरहेको थिएँ, समयको अभाव भएको हुनाले मैले त्यो समेट्न पाएको छैन है। यो चिज हजुरहरूले मुहूर्त चिन्तामणि दोस्रो अध्याय श्लोक नम्बर 1 मैले हजुरहरूलाई धेरै पहिलादेखि यो विषय भन्दै पनि आएको छु। र त्यसैमा चाहिँ यो कृत्तिकाको स्वामी चाहिँ अग्नि हुन् क्या है। अनि त्यसपछि हाम्रो शरीरभित्र चाहिँ कुन नाम गरेको अग्नि हुन्छन्, खाना पचाउनलाई चाहिँ जठर नाम गरेको अग्नि हुन्छन्। अनि यही मङ्गलले नै जठर नाम गरेको अग्निलाई पनि प्रतिनिधित्व गर्छ। के गर्छ? हामीले एउटा चमत्कार चिन्तामणिबाट हामीले एउटा सूत्र पढेका छौँ, हजुरहरूले पढ्नु भएको छ, धेरैजनालाई सम्भवतः यो सूत्र पनि याद हुनसक्छ। कुजे पञ्चमे जाठराग्निर बलिय है, कुजे पञ्चमे जाठराग्निर बलिय। मङ्गल के गरी पञ्चममा छ भने त्यो जठराग्नि बलवान हुन्छ, त्यो मान्छेको ढुङ्गै खाए पनि पचाउँछ। तर त्यो अब हामी नक्षत्रमा आयौँ, के भयो? कृत्तिका नक्षत्रको पहिलो पाउमा भएर त्यो मेष राशिमा हो भने चाहिँ त्यो मान्छे 100मा 101% नै त्यो मान्छे चाहिँ के हुन्छ, खाने बित्तिकै भोक लाग्यो भन्ने हुन्छ क्या। अरूमा भयो भने पनि हुन्छ, तर त्यो मान्छेलाई सधैँ हामीले त्यस्तो स्थितिमा नदेख्न सक्छौँ। तर जो मान्छे कृत्तिकाको पहिलो पाउमा जन्मिएको त्यो मान्छेले खाएर डकार्दै बाहिर निक्लिएको छ, अब मिठाई खान पाउने हो भने त दुई चारवटा भन्छ क्या, डकार्दै बाहिर निक्लिएको छ, हात धुन पाएको छैन होइन। त्यसपछि त्यो मान्छेले के भन्छ, अब दुई चारवटा मिठाई खान पाउने हो भने त ठ्याक्क यस्तो पिरो खाएको बेलामा कस्तो लेभल मिल्थ्यो होला भन्छ होइन। भनेपछि यो कृत्तिका नक्षत्रको पहिलो पाउमा हो त्यो मङ्गल भने चाहिँ पञ्चम भागमा अझै त्यसले एकदमै धेरै भोके बनाउँछ। अनि केही गरी पञ्चम भावमै कुनै ग्रह छ, त्यो मेष राशिमा छ, मेष राशिमा बसेको पञ्चम भावमा बसेको ग्रह चाहिँ केही गरी कृत्तिकाको पहिलो पाउमा छ है। अब यो पाउसहित थाहा हुन्छ है, हामीले यहाँनिर जुन अघि मैले हजुरहरूलाई देखाएँ, यहाँनिर चाहिँ पाउसहित थाहा हुन्छ। हेर्नु कुन नक्षत्रको, यो हामीले पात्रोबाट हिसाब गरेर निकाल्छौँ। पात्रोमा साइडमा दाहिनेतिर हामीले पाना पल्टाउँदै गर्दाखेरि दाहिनेतिर साइडमा माथि ग्रह सञ्चार भनेर साइडमा लेखेको हुन्छ। पुरानो पञ्चाङ्गहरूमा तल लेखेको हुन्छ ग्रह सञ्चार भनेर, त्यो ग्रह सञ्चारबाट कुन नक्षत्रको कुन पाउमा छ भन्ने थाहा हुन्छ है। जस्तै चन्द्रमा श्रवण नक्षत्रको दोस्रो पाउमा छ, लग्न चाहिँ उत्तर फाल्गुनीको पहिलो पाउमा है। त्यस्तै गरी सूर्य ज्येष्ठाको चौथो पाउमा। यस्तै सबै नक्षत्रको यहाँ पाउ चरण पनि लेखेको छ। यो चरण हामीले यहाँदेखि यसरी पनि थाहा पाउन सक्छौँ। हिसाब गरेर निकाल्न मन लाग्यो भने मैले भनेको स्रोतबाट हजुरहरूले खोजेर निकाल्न सक्नुहुन्छ। अब पुरानो भिडियो चाहियो केही चाहियो भनेपछि म्यासेज गर्नुहोला, त्यो फुर्सद भएको बेला हजुरलाई ठ्याक्कै यहीसँग सम्बन्धित पुरानो हाम्रो कक्षाको भिडियोहरू पनि हजुरहरूलाई उपलब्ध गराउन सकिन्छ है। र अब त्यस्तै गरी कृत्तिका नक्षत्रको पहिलो पाउमा कोही व्यक्ति जन्मियो भनेपछि त्यो मान्छे अलि धेरै भोक लागेको, जठराग्नि जुन हामीले पञ्चम कुजे पञ्चमी जठराग्नि बलियो भनेका छौँ, त्यो कुरा अलि प्रधान भएको हुन्छ। अर्काकी स्त्रीमा आसक्त हुन्छ, के हुन्छ? अर्काकी बुढी देखेपछि यो चाहिँ अन्टी लभर हुने भयो, के हुने भयो अरे, के के भन्छन् होइन, यस्तै त्यस्तो हुने भयो। त्यस्तै गरी प्रतापी हुने भयो, एकदमै आफ्नो गुण, एकदम आफ्नो प्रतापी भनेको चाहिँ आफ्नो गुण स्वभावले एकदम सबैतिर चाहिँ के हुने भयो, एकदमै छाएको, उसको नाम सुन्ने बित्तिकै मान्छेहरू एकदमै यस्तो हो भन्ने खालको हुने भयो होइन, नेतृत्व गर्ने खालको। त्यस्तै गरी के प्रसिद्ध भनेको त्यो व्यक्ति एकदमै धेरै प्रसिद्ध हुने भयो। यो मान्छे यो एसपी काठमाडौँमा आयो भनेपछि अब डङ्का बज्यो हो, सब चोरहरू सब चाहिँ गुन्डाहरू छापा मारेर जति सब साइड लाग्न थालिहाल्यो। अब यो कोही मान्छे कोही दमदार एसपी आउने बित्तिकै सब साइड लाग्यो, अर्को आयो अर्को गयो, त्यो जहाँ गयो त्यहीँ त हल्का पिट्यो क्या। त्यो मान्छे पहिल्यैदेखि प्रसिद्ध छ है, प्रसिद्ध भयो भनेपछि जहाँ गयो उसैको डङ्का बज्छ, के गर्छ? उसैको डङ्का बज्छ। त्यस्तै हो। त्यस्तै गरी अब कृतिका नक्षत्र फेरि अग्नि हो। अग्नि भनेको आगो, आगोले कसरी आगो चाहिँ जङ्गलमा लगाएको आगो, त्यही चैत वैशाखमा अब आउँदैछ होइन। अब अहिले पत्तल खसिरहेछ नि, यो पत्तलमा चाहिँ आगो लगाइदिने हो भने सेक्छ भने कसरी आगो बलिएर जान्छ होइन। अग्नि कस्तो हुन्छ, त्यत्तिकै यो मान्छे चाहिँ प्रतापी पनि त्यत्तिकै एकदम रफ्तारमा हुन्छ, त्यत्तिकै प्रसिद्धि पनि रफ्तारमा कमाउँछ। अनि अर्काकी स्त्रीमा पनि एकदम रफ्तारमा गएर रफ्तारमा फर्किहाल्छ फेरि है, के हुन्छ, रफ्तारमा गएर रफ्तारमा फर्किहाल्छ है। त्यो मान्छे धेरै टाइम व्यतीत गर्दैन। त्यो मान्छे पनि जस्तै अब यहाँ हिजो अस्ति भयो, हामीले अहिले भर्खरै हाम्रो यो अहिले हाम्रो केही समय बितेको छ, अहिले चाहिँ हाम्रो के अरे अहिलेको आधुनिक शब्द प्रयोग गर्छन् नि के एउटा बिहेभन्दा पहिले केटाकेटी बस्ने के अरे लिभिङ टुगेदर होइन, लिभिङ टुगेदर काण्ड आइरहेछ होइन। लिभिङ टुगेदर काण्डमा मान्छे लिभिङ टुगेदर काण्डमा फस्छ कि फस्दैन है। शुक्र के गरी कृतिका नक्षत्रको पहिलो पाउमा छ भने चाहिँ त्यो मान्छे एकदम फ्याट गयो, उसको जे काम कुरो हो सक्यो आइहाल्यो। त्यो त्यहाँ बस्ने अब धेरै समय अर्काकी स्त्रीसँग व्यतीत गर्ने नै हुन्न क्या, त्यो अग्नि हो, आगो हो, के हो, हो त परालको आगो अझै है। त्यही भएर त्यो कुरामा एकदम आँखा झिमिक माल गायब गरेर चाहिँ एकदम फटाफट जाने, फटाफट सबै चिज हरेक काम त्यस्तै हो। फेरि यो एउटा चिज मात्रै होइन, प्रतापी प्रसिद्धि पनि त्यही हो क्या। काठमाडौँ जाने बित्तिकै एक महिना गएर बस्यो, सबलाई तह लगाइदियो भनेपछि त्यो मान्छे के भयो, आँखा झिमिक माल गायब होइन। एक महिना कोही छुट्टी लिएर गएको छ भने पनि त्यो मान्छे आउँदाखेरि त्यहाँ कयौँ परिवर्तन भइसकेको हुन्छ होइन त। त्यस्तै हो, त्यस्तो आगो भएर काम गर्ने खालको नक्षत्र हो है। र त्यस्तै गरी रोहिणी नक्षत्रमा जन्मिएको व्यक्ति जातक सत्य पवित्र रहने होइन, आफ्नो कर्तव्य निष्ठाप्रति ध्यान दिने, मिठो बोल्ने। अब यो चाहिँ चन्द्रमाको हो, चन्द्रमाको हो होइन। त्यस्तै गरी स्थिर बुद्धि भएको, राम्रो रूप भएको हुन्छ है रोहिणी नक्षत्र। रोहिणी नक्षत्र अझै रोहिणी नक्षत्रमा चाहिँ अब भगवान जन्मिनु भएको आदि इत्यादि कुराहरूले पनि, धेरै कुराहरूले पनि अझै रोहिणी नक्षत्र प्रसिद्ध पनि छ। एउटा त्यो तरिकाले एउटा यसको मान्यता, यसको एउटा छुट्टै हामीले यसको इतिहास फरक पनि अझै धेरै तरिकाले हेर्न सक्छौँ। र त्यस्तै गरी अब मृगशिरा र आर्द्रा नक्षत्र छ। मृगशिरा र आर्द्रा नक्षत्रसँग सम्बन्धित यहाँ फल छ। हजुरहरूले भोलि यो नासत्यान्तक भन्ने धात्री ससबी भन्ने श्लोकसहित हेर्नुहोला र त्यसको मैले टेबल पनि देखाउँछु सम्भवतः भोलि, नत्र भने पर्सि। हजुरहरूलाई भोलि अझै धेरैवटा बाँकी विषयहरू नक्षत्रहरूको बारेमा बाँकी हुन्छ र आजको हामीले प्रश्नोत्तर पनि गरेर भोलि हामी यो नक्षत्रहरूलाई सक्नेछौँ र पर्सि सम्भव भए भोलि नै हामी नक्षत्रको स्वामी, नक्षत्रका अरू धेरै जानकारीमूलक हामीले कुराहरू हेर्नेछौँ। र त्यसको लागि हजुरहरूले आजका यी कुराहरू र नक्षत्रको स्वामी, नक्षत्रको ग्रहहरू कुन कुन हुन्, नक्षत्र चाहिँ कुन कसरी नक्षत्र कुन चरणमा बसेका हुन्छन् भन्ने कुराको बारेमा थोरै आजको यो अध्ययन सँगसँगै हजुरले त्यसलाई पनि जोड्नुहोला। अरू कुरा हामी भोलि पर्सि हेर्दै जान्छौँ है। र त्यस्तै गरी मृगशिरा नक्षत्र, मृगशिरा नक्षत्रमा जन्मने जातक चञ्चल हुन्छ, चलाख एकदम चतुर हुन्छ, डराउने स्वभावको हुन्छ, डरपोक होइन, अनि सिपालु हुन्छ, धेरै काममा चाहिँ जाँगरिलो हुन्छ होइन, धेरै काम जानेको, धेरै काम गर्न एकदम रुचि प्रकट गर्ने, धनी होइन, सुख भोग उपभोग गर्नेवाला हुन्छ। र त्यसै गरी आर्द्र नक्षत्रमा जन्मने जातक धूर्त, कस्तो धूर्त भनेको मूर्ख होइन, मूर्खायुक्त काम गर्ने, बाँदरले आफूले पनि खान्न अरूलाई पनि खान दिन्न भने जस्तो होइन, त्यस्तो खालको घमण्डी स्वभावको भएको हैन, गुण नमान्ने भनेको अरूले उसलाई कसैलाई हित गर्यो, उसलाई कसैले कल्याण गरेको छ, उसलाई दुःख परेको बेलामा सहयोग गरेको छ, यसले मलाई दुःख परेको बेलामा सहयोग गरेको, मैले यसलाई दुःख परेको बेलामा मैले अलिकति थोरै ऋण गरेर भए पनि यसलाई सहयोग गर्नुपर्छ, अथवा यसको ऋण मैले तिर्दिनुपर्छ ऊ अप्ठ्यारोमा परेको बेलामा भनेर सम्झेन्न। भनेपछि त्यस्तो व्यक्तिले दोस्रो चोटि पाउँछ ऋण अथवा कसैसँग सहयोग पाउँछ? पाउँदैन। भनेपछि त्यो मान्छेलाई दिन्छन् अनि त्यो मान्छेले गुण तिर्न नसकेर अथवा समयमा दिन नसकेर त्यो मान्छे बार बार फसिरहेको छ, बार बार उसलाई पछि समस्यामा चाहिँ मान्छेले किचलो गरिरहेछन्, समस्या दिइरहेछ हैन। त्यस्तै गरी हिंसा गर्ने र पापी हुन्छ, अरूको हत्या हिंसा गर्ने, ऊप्रति रिस राग राख्ने हैन, त्यस्तो खालको पनि हुनसक्छ आर्द्रा नक्षत्रमा जन्मिएको व्यक्ति। त्यो चाहिँ यहाँ नराम्रो नराम्रो मात्रै आएछ है, यो नराम्रो नराम्रो मात्रै आएछ, कुनैमा कुनैमा राम्रो राम्रो मात्रै आएछ। त्यही गरी यो आर्द्रा नक्षत्रमा राम्रो ग्रहको प्रभाव भयो भने पनि यही कुराहरू, जस्तै आर्द्रा नक्षत्रमा नै दुईटा ग्रह छ है, जस्तै बृहस्पति आर्द्रा नक्षत्रमा छ, शनि पनि आर्द्रा नक्षत्रमा छ भनेपछि त्यो शनिले यो प्रति प्रेरित गर्दा गर्दै पनि त्यही नक्षत्रमा त्यही कोठामा त्यही कोठाको जस्तै ट्रेनको डब्बा छ, के छ, ट्रेनको डब्बा छ, डब्बामा पनि त्यही सिटमा गएर बसेको छ क्या। अथवा एउटा कोठा छ, त्यो कोठामा पनि त्यो चारवटा खाट छ, चारवटा खाटमा पनि त्यही उसैको खाटमा गएर सँगै सुतेको छ, सँगै बसेको छ, सँगै एउटै खाटमा बसेर खाजा खाँदैछ, चिया खाँदैछ भनेपछि त्यो चिज बृहस्पतिले पनि त्यसरी पनि कन्ट्रोल गर्छ। हामीले यहाँ जसरी दृष्टि हेर्छौँ त्यसै गरी नक्षत्रमा बसेको अनुसारले पनि शुभ ग्रह जुन नक्षत्रमा बसेको छ। र अझै यो नक्षत्रको कुराहरू केपीमा एकदमै, केपी एस्ट्रोलोजीमा एकदमै धेरै केपी ज्योतिषमा चाहिँ यसको प्रयोग भएको देखिन्छ। यसलाई हामीले वैदिक तरिकाले यसरी हेर्ने हो भने केपीको कहाँदेखि उत्पत्ति भयो अथवा कहाँदेखि आयो भन्ने कुराको जरो पनि हामीले लगभग सम्भवतः गणितीय सिद्धान्तदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ केपी पनि यसरी आएको रहेछ भन्ने कुरामा हामी छर्लङ्ग हुन्छौँ। त्यही गरी हजुर अब सैद्धान्तिक तरिकाले पनि आउनु भएको छैन मात्रै भने पनि यहाँ योबाट पनि धेरै कुराहरू नक्षत्रको पोइन्ट पोइन्टबाट हामीले फलित गर्न सकिँदो रहेछ। जसरी केपीमा चाहिँ यसरी गर्न सकिन्छ, पोइन्ट टु पोइन्ट फलित गर्न सकिन्छ भने जस्तै हामीले यहाँदेखि पनि गर्न सक्छौँ। त्यो केपीको बारेमा मैले केपी एस्ट्रोलोजीको चार्टहरू हजुरहरूलाई देखाउँछु पनि भनिरहेको छु। त्योसँग सम्बन्धित धेरै कुराहरू हामीले प्रसङ्गवश गरिरहेका पनि छौँ है। हजुरहरूले केपी एस्ट्रोलोजी चाहिँ एउटा कहाँदेखि निक्लिएको भन्ने कुराको एउटा स्रोत, मूल स्रोत पनि एउटा यो नक्षत्र हो र एउटा नवमांशको तरिका हो। धेरै कुराहरू मिल्दाजुल्दा छन् हैन। अब हामीले त्यही हो भनेर जिद्दी गर्न त हुँदैन, तर अब त्यही कुरा ठ्याक्कै मिल्दोजुल्दो हामीले वैदिक ज्योतिषमा भेट्छौँ भनेर चाहिँ हामीले पाउँछौँ है। खुलेर हजुरहरू कोही केपी जान्नु भएको छ भनेपछि वैदिक ज्योतिषसँग कतिको मिल्छ भनेर एकचोटि हेर्नुहोस् है। यो भिडियो कतै हजुरले कुनै माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि र त्यसरी हामीले हेर्छौँ। र त्यस्तै गरी मृगशीलमा नक्षत्रमा जन्मने व्यक्ति चाहिँ यस्तो यस्तो खालको हुन्छ, आर्द्रा नक्षत्रमा जन्मेको व्यक्ति यस्तो हुन्छ, कुनै ठाउँमा नराम्रो मात्रै दिएको छ, कुनै ठाउँमा राम्रो मात्रै दिएको छ। त्यही चिज केही गरी त्यही चिज सकारात्मक रूपमा सकारात्मक ग्रह बसेको खण्डमा त्यसलाई फेरि राम्रो पनि गर्छ। त्यो सबै फेरि आर्द्रा नक्षत्रमा जन्मिएको मान्छे चाहिँ यस्तै धूर्त हुन्छ नै भन्ने हुन्न, तर त्यो मान्छे चाहिँ के हुन्छ, यस्तो गुण स्वभाव उमा पहिलेदेखि छ, के छ, पहिलेदेखि छ, भित्रदेखि उसको आन्तरिक उसको शक्ति अथवा उसको चाहिँ एउटा गड गिफ्ट नै यस्तै चिज हो भनेपछि उसले यस्तै चिज गरेर नै पनि उसले कसैको चाहिँ उसले यही चिजलाई पनि सकारात्मक तरिकाले गर्न सक्छ हैन। धुर्त्याइ गर्न सक्छ, घमण्ड गर्न सक्छ, राम्रो लागि गर्न सक्छ, गुण नमान्न सक्छ हैन। राजाले गुण मान्न हुन्न, के गर्नु हुन्न, राजाले गुण मान्न हुन्न। असन्तुष्टा द्विजा नष्टा सन्तुष्टाश्च महीपति भनेर भन्छ क्या, एउटा नीति छ। असन्तुष्टा द्विजा नष्टा, के अरे ब्राह्मण असन्तुष्ट भयो, ए यत्रो बेर यसको घरमा पूजा गराए 500 रुपियाँ दक्षिणा दियो, त दिनभरि म हिजो अस्ति 2000 कमाएको थिएँ, 1500 कमाएको थिएँ, 5000 कमाएको थिएँ, 10,000 कमाएको थिएँ भनेर ब्राह्मणले एक दिनमा आफूले सामान्य सधैँ 2000, 2500, 3000, 4000मा हिँडिरहेको मान्छेले 10,000 दिँदाखेरि त्यो फिर्ता गर्दैन बाँकी रहेको पैसा भनेपछि त्यो 500 दिँदाखेरि थपेन भनेर चित्त दुखाउन पनि हुन्न भन्न खोजेको हो क्या त्यो है। के हो, कसैले 10,000 दियो दक्षिणा दिँदा मैले त 2000 लिने गरिरहेको थिएँ र यो बढी भयो, यो फिर्ता गरिदिन्छु भनेर फिर्ता गर्छ नि त बाहुनले, गर्दैनन् नि त। भनेपछि कसैले 100 रुपियाँ दिँदाखेरि पनि त्यो उतातिरबाट मेन्टेन भइरहेको थियो भनेर बुझ्नुपर्छ क्या। के अरे ब्राह्मण असन्तुष्ट भयो भने त्यो ब्राह्मणको त्यही दिनदेखि पतन सुरुवात भयो। अब सोच्नुहोस् त्यही दिनदेखि त्यो पुच्छरमा आगो लाग्दै गइरह्यो है। अब त्यो आगो कहिलेसम्म लाग्ने हो, कहिले निप्छ थाहा हुँदैन। त्यस्तै गरी सन्तुष्टाश्च महीपति, महीपति भनेको राजा केही गरी सन्तुष्ट भयो, ए मेरा प्रजालाई त सब पुग्यो, अब यिनीहरूलाई केही गर्नु पर्दैन, हैन, सबै चिज पुग्यो, अब केही गर्नु पर्दैन, हैन, मैले त अब म आनन्दले सुतेर खाए हुन्छ, हैन, मैले राज्यप्रति गर्नुपर्ने केही मेरो जिम्मेवारी छैन, मैले सबै चिज पुरा गरेँ भनेर कहिल्यै भन्न हुन्न अरे क्या। त्यस्तो भनेर जुन दिन त्यो राजाको सोचमा आउँछ त्यही दिनदेखि त्यो राजाको पतन सुरुवात हुन्छ भन्छ नीतिले है। अब हाम्रो देशमा के भयो, अर्को देशमा के भएको छ, त्यो आफ्नो ठाउँमा छ, इतिहास छ, इतिहास हामीले जानेका छौँ, पढेका छौँ आफ्नो आफ्नो बुद्धि विवेक अनुसार, क्षमता अनुसार, होइन। भनेपछि असन्तुष्टा द्विजा नष्टा सन्तुष्टाश्च महीपति, होइन, त्यो चाहिँ सन्तुष्ट नहुने चिज हो। त्यही भएर गुण मान्न हुन्न भनेपछि यस्तो मान्छे राजा बन्छ हो। हिंसा गर्ने पापी व्यक्ति भनेपछि आफ्नो एकदम अडिग रहेर त्यो हत्या हिंसा गर्नु पर्यो भने पनि केही गरी धर्मको लागि चाहिँ आफूले घमण्ड गर्छ, कसैको गुण मान्दैन, कसैले यस्तो भनेर चित्त बुझाउँदैन, ए मैले त यत्रो गरिसकेँ देशको लागि भनेर कुनै दिन अड्डिएर बस्दैन। त्यो तरिकाले मान्छेले आर्द्रा नक्षत्रमा जन्मेको मान्छे फेरि यहाँ नराम्रै नराम्रो चिज लेखाएको छ, तर यसलाई पोजिटिभ तरिकाले मैले भनेको तरिकाले सोच्नुभयो भने यो मान्छे राजा भन्छ। के भन्छ? राजा भन्छ। कुन ग्रहको नक्षत्र हो हेर्नु एकचोटि, आर्द्रा नक्षत्र है, कुन यसको आर्द्रा नक्षत्रको स्वामी कुन हो हेर्नु है, यसले राजा बनाउँछ आर्द्रा नक्षत्रमा जन्मेको छ भने। यहाँ देख्दाखेरि हेर्नु त कति नराम्रो नराम्रो फलहरू देखिरह भनेपछि यसैले हामीलाई राजा बनाइदिन्छ। हजुरहरूमध्ये कसैको छ भनेपछि अब यसमा आर्द्रा नक्षत्रमा पाप ग्रहहरू बसेका छन्, पाप ग्रहको प्रभाव छ होइन, भनेपछि त्यस्तो अवस्थामा चाहिँ हजुरहरूलाई त्यसले नराम्रो पनि गर्न सक्छ। तर केही गरी राम्रो अवस्थामा छ, पाप ग्रह आर्द्रा नक्षत्रमा शुभ ग्रहहरूको प्रभाव धेरै छ भनेपछि त्यस्तो अवस्थामा हजुरहरूले एकदमै धेरै यो कुरालाई चाहिँ पोजिटिभ रूपमा देख्नुहुन्छ है। र अब त्यस्तै गरी आर्द्रा नक्षत्र सँगसँगै अब हामी योभन्दा अगाडिको नक्षत्र पुनर्वसु र पुनर्वसु नक्षत्रको बारेमा यहाँ एउटा मात्रै श्लोक रहेछ, एउटै श्लोकमा पुनर्वसु नक्षत्रको छ। दान्त सुखी सुशीलो दुर्मेधा रोगबाध पिशाचुश्च अल्पेन च सन्तुष्ट पुनर्वसौ जायते मनुजः। यस्तो प्रकारले चाहिँ हामीले यहाँ यो श्लोक हेऱ्यौँ। सँगसँगै अब यसको नेपालीमा हामीले अर्थ हेर्नेछौँ। नेपाली अर्थ हेर्ने क्रममा पुनर्वसु नक्षत्रमा जन्मने जातक इन्द्रिय संयम गर्ने भनेको आफ्ना इन्द्रियहरूलाई संयमित गर्न सक्ने, इन्द्रियहरूलाई बाँधेर राख्न सक्ने। कुनै चिज इच्छा लाग्छ होइन, यो चिज त मैले गर्न हुँदैन, यो चिज मेरो धर्म होइन, यो मैले गर्न हुँदैन, यो चिजमा चाहिँ म एकदम मैले यो चिज मलाई इच्छा लाग्यो भन्दैमा मन हो होइन, मन एव मनुष्याणां कारणम बन्ध मोक्ष हो होइन, सबै चिज बन्धन र मोक्षको कारण मन हो। एकैछिन मन लाग्यो भनेर म बन्धनमा पर्ने चिज गर्नु हुँदैन भन्ने कुरा बुझेर त्यो व्यक्ति संयमित हुन्छ है। र त्यस्तै गरी अब यही व्यक्ति होइन, अब हामीले यही व्यक्तिले सुख पाएको होइन, राम्रो स्वभाव भएको, यस्तो व्यक्ति सुख पाउनेवाला, राम्रो स्वभाव भएको, खराब बुद्धि भएको होइन, राम्रो स्वभाव भएको तर बुद्धि खराब भएको भनेको त्यो बुद्धि चाहिँ अलिकति केही केही नराम्रो तरिकाले सोचिराख्ने खालको मन मस्तिष्क वातावरण चाहिँ त्यस्तो भइराखेको होइन। त्यस्तै गरी रोगी है, अब यो खराब बुद्धि भएको राम्रो स्वभाव भएको भन्ने हेर्नु मन लाग्यो भने माथि हेर्न सकिन्छ है। यहाँ संस्कृतमा श्लोक छ, ग्रन्थकारले लेखेको श्लोक हो, फेरि यो विवादित कुरा किन लेख्या होला भन्ने जस्तो पनि हजुरहरूलाई लाग्न सक्छ। बुद्धि फरक कुरा हो, स्वभाव फरक कुरा हो है। त्यो दुइटै कुरालाई हजुरहरूले जति बेलासम्म बुझ्नुहुन्न त्यति बेलासम्म यो कुरामा दिमागमा भेद रहिरहेको छ है। त्यही भएर ग्रन्थकारले प्रष्ट रूपमै माथि ग्रन्थ संस्कृतमा चाहिँ शब्द प्रयोग गर्नुभएको छ। र त्यस्तै गरी अब यो तिर्खा बढी लाग्ने होइन, पानी खाएको खाइ गर्नुपर्ने, जस्तै यो चाहिँ के हो भन्दाखेरि यो पुनर्वसु नक्षत्रको स्वामी चाहिँ को हो? बृहस्पति होइन। बृहस्पति जब स्वामी हुन्छन्, बृहस्पति के हुन्? ज्ञानी हुन् होइन। भनेपछि ऊ बोलिराख्नु पर्यो, पढाइराख्नु पर्यो, समय समयमा पानी पिइराख्नु पर्यो होइन। 40 मिनट एउटा घन्टी पढाउनु पर्यो, 45 मिनट एउटा घन्टी पढाउनु पर्यो, अनि त्यसपछि फेरि गएर एक गिलास पानी पिएर आएर अर्को कक्षामा गएर अर्को घन्टी पढाउनु पर्यो। बृहस्पति भनेको को हो? गुरु होइन। समय समयमा उसले काम गरिराख्नु पर्यो, उसले पानी पिइराख्नु पर्यो, बढी तिर्खा लागिराख्ने भयो, त्यस्तो खालको स्वभाव हुने भयो पुनर्वसु नक्षत्रमा जन्मेको छ भने। र त्यस्तै गरी थोरैमा सन्तोष गर्ने भनेको थोरै चिजमा पनि सन्तोषी हुने, कुनै दिन खाना पुगेन सन्तोषी भयो, कुनै दिन केही चिज पुगेन सन्तोषी छ। जस्तै अब धेरै चिजहरू कसैले केही चिज दिँदैछ धेरैजनालाई, उसलाई अन्तिममा दुईजनालाई पुगेन भनेपछि ए मैले त यो चिज पाइनँ भनेर मान्छे रुनी कराउने हुन्छ नि, बाबु पछि ल्याइदिन्छु भन्यो, त्यही पनि रोएको रुनी कराउने गर्छ। व्यक्ति के गर्छ, मैले मलाई दिएन यसले भनेर जुन बच्चा बच्चीले चाहिँ एउटालाई चाहिँ बिस्कुट दिने होइन, अर्कोलाई चाहिँ नदिन्न तँलाई भनेर चाहिँ हातमा लिने, तर नदिएपछि के हुन्छ, त्यो बच्चा जसरी हुन्छ त्यस्तै गरी नै यो व्यक्ति चाहिँ के हुन्छ, त्यस्तै त्यस्तै सानसानो कुरामा, जस्तै कुनै ठाउँमा त्यस्तो चाहिँ धेरै हुन्छ क्या, सानोदेखि थोर ठुलोसम्म हुन्छ होइन। जस्तै पूजा गराउन जाँदा दुईजना बाहुनलाई फरक फरक दक्षिणा दियो, काम गर्न कुनै काम गर्न गयो दुईजना मान्छेलाई फरक फरक पैसा दियो होइन। दुईजना एउटा साथीले कुनै मिस्त्री साथीले चाहिँ बोलायो, यसो सहयोग भनेर बोलायो, म पनि यसलाई सहयोग गर्न आएको थिएँ, यसले 500 रुपियाँ के अरे 1000 रुपियाँ राखेर मलाई 500 रुपियाँ दियो भन्ने चित्त दुखायो क्या। त्यहीँनिर म लेबरको पोस्टमा गएको भन्ने बुझेन, के गरेन, म लेबरको पोस्टमा गएको भन्ने बुझेन, तर उसले चाहिँ 1000 रुपियाँ पायो भन्ने देख्यो क्या आफूले 500 पाउँदै गर्दाखेरि होइन। अब त्यस्तो त्यस्तो कुराहरूमा पनि कतै कतै देखिन्छ, अरू अरू धेरै कुराहरूमा, धेरै प्रसङ्गमा, सबै क्षेत्रमा, सबै विधामा चाहिँ यो कुरा देखिन्छ पुनर्वसु नक्षत्रको यो स्वभाव गुणलाई है। हजुरको पनि छ भनेपछि त्यसलाई हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी त्यो पुष्य भनेको तिष्य नक्षत्र र अश्लेषा नक्षत्रमा जन्मिएको व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्नेको विषयमा चाहिँ यहाँ श्लोक छ। पुष्य नक्षत्रमा जन्मिएको व्यक्ति शान्तात्मा, सुभग, पण्डितो, धनी, धर्म संयुत, पुष्य, सटह, सर्वभक्ष्य, पाप, कृतघ्न, धूर्तश्च भौजङ्गे भनेर यहाँ दिएको छ। भुजङ्ग भनेको सर्प भन्ने अर्थ हो है। भौजङ्गे भनेको भुजङ्ग भन्ने हो शब्द हो। भुजङ्ग भनेको सर्प र भुजङ्गमा जन्मिएको व्यक्ति भन्दाखेरि भौजङ्गे है, त्यस्तो हो। पुष्य नक्षत्रमा जन्मने जातक शान्त स्वभाव भएको, सुन्दर वा भाग्यमानी है, त्यस्तै गरी विद्वान, धनी र धार्मिक हुन्छ है। के हुन्छ? तिष्य नक्षत्रमा जन्मिएको व्यक्ति शान्त स्वभावको हुन्छ, सुन्दर, भाग्यमानी, विद्वान, धनी र धार्मिक हुन्छ है। अश्लेषा नक्षत्रमा जन्मिएको व्यक्ति जन्मने जातक धूर्त हुन्छ हैन, जे पनि खाने हुन्छ हैन, पापी, गुण नमान्ने र छली हुन्छ है, छल गर्न जानेको है। अब छल गर्नमा त्यो पनि आँखा झिमिक माल गाएको हो, के हो त्यो पनि आँखा झिमिक माल गाएको हो कि छल गर्न जान्ने भनेको चाहिँ एउटा छल कपट कसैलाई झुक्क्याउनु पर्यो हैन। सानोमा चाहिँ लुकीडुम खेल्छन् नि, त्यो लुकीडुम खेल्नमा चाहिँ एकदम पर्फेक्ट, पछि पनि त्यस्तै कुरामा पर्फेक्ट हुने चाहिँ अश्लेषा नक्षत्रको व्यक्ति हुन्छ। र सँगसँगै अश्लेषा नक्षत्रपछि अब अश्लेषा नक्षत्र चाहिँ एउटा सर्पको नक्षत्र भएको हुनाले पनि सर्पसँग सम्बन्धित धेरै कुराहरू पनि अरू कुराहरू जोड्न सकिन्छ। यसलाई हामी पछि चर्चाको क्रममा जोड्नेछौँ। अहिले हामीले सरस्वती यो विषयलाई मात्रै हेर्दैछौँ। र त्यस्तै गरी अब हामी मघा र पूर्व फाल्गुनी नक्षत्रको फलको बारेमा हेर्छौँ र त्यसपछि आजको प्रसङ्गलाई हामी यहीँ बिट मार्छौँ र भोलि योभन्दा अगाडिका प्रसङ्गलाई हेर्नेछौँ। बहुभृत्य धनी भोगी सुरपितृभक्तो महोद्यमः पितृ प्रियवाग दाता द्युतिमानटोटो नृपसेवको भाग्य, यस्तो प्रकारले यहाँ यो श्लोक छ। सँगसँगै मघा नक्षत्रमा जन्मने जातक धेरै नोकर चाकर र धन भएको हुन्छ, विलास गर्नेवाला हुन्छ, देवता र पितृको भक्त हुन्छ, धेरै मेहनत गर्ने परिश्रम गर्नेवाला हुन्छ। र त्यसै गरी पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएको जातक मिठो बोल्ने हैन, दान गर्ने, तेजस्वी, तेजस्वी भनेको देख्दैखेरि टाढैदेखि मान्छे एकदम आकर्षित गर्ने खालको शरीर हुन्छ नि, चमक एउटा छुट्टैपन हुन्छ हैन। त्यो चाहिँ कालो मान्छेमा पनि हुन्छ, गोरो मान्छेमा पनि हुन्छ, गाउँ गोरो मान्छेमा पनि हुन्छ है। त्यो चाहिँ फेरि गोरो मान्छे मात्रै चमक्क चम्किन्छ होइन। कसैको एउटा चाहिँ तेजस्वी भनेको चाहिँ आकर्षक खालको शरीर हुन्छ, उसलाई देख्दैखेरि यो मान्छे त भन्ने जस्तो लाग्ने खालको, अथवा तेजस्वी यो मान्छे कुनै चिजमा कुनै न कुनै चिजमा यो प्रभावकारी मान्छे हो भन्ने कुरा जस्तो लाग्ने खालको एउटा भान हुन्छ क्या शरीर देख्दैखेरि, त्यो भानलाई चाहिँ तेजस्वी भन्छ है। र त्यस्तै गरी घुमफिर गर्न, यात्रा गर्ने मन पराउने होइन, सरकारी सेवा गर्ने खालको, सरकारी क्षेत्रमा एकदमै उच्च पद प्रतिष्ठामा पुग्ने खालको त्यस्तो व्यक्ति हुन्छ भनेर हामीले भन्न सक्छौँ, हेर्न सक्छौँ, यो चिजलाई विचार गर्न सक्छौँ। र अब यसको जुन नक्षत्रको स्वामी हो त्यो अनुसारले पनि यो कुराहरू कसरी अगाडि बढ्छ र कसरी यो कुराहरू हुन्छ भन्ने कुराहरू नक्षत्र यसको स्वामीसँग जोडेर हेर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ, एकदमै मिल्दोजुल्दो हुन्छ। यो कुरालाई हजुरहरूले सकेसम्म यसको राशि स्वामी, यसको देवता जुन मुहूर्त चिन्तामणि अन्तर्गत हामीले हेर्छौँ होइन, ती देवतादेखि धेरै कुराहरूसँग हजुरहरूले यो कुरालाई जोडेर हेर्न सक्नुहुन्छ। र सम्भव भएसम्म आफूले जोड्ने, हेर्ने, धेरै व्यक्तिको कुण्डलीमा हेर्ने प्रयास गर्नु। मिले नमिलेको आफूले पहिला सुरुमा त्यो चिजलाई अध्ययन गरेर, विचार गरेर, धेरै तरिकाले सोचेर, एक आपसमा चर्चा गरेर हजुरहरूले त्यो कुरालाई हेर्नु, विचार गर्नु। र अब सम्भव भएसम्म हामीले धेरैभन्दा धेरै कुराहरू समेट्ने प्रयास गर्नेछौँ।
र भोलिको दिनमा अझै हामीले नक्षत्रसँग सम्बन्धित नक्षत्रका देवता, नक्षत्रका वनस्पति, नक्षत्रका हामीले शान्तिका उपायहरूको लागि हामीले के के गर्न सकिन्छ भन्ने कुराहरू पनि धेरै कुराहरू सकेसम्म समेट्ने प्रयास गर्नेछौँ। र हजुरहरूले आफू आफूले नक्षत्रको विषयमा जति खोज अनुसन्धान गर्न मन लाग्छ नेट इन्टरनेटको माध्यमबाट हजुरहरूले खोज अनुसन्धान गर्न सक्नुहुन्छ। र अब अहिलेका एआई प्रयोग गरेर हजुरहरूले खोज अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ एकदमै सतर्कतापूर्वक गर्नुपर्छ। हजुरलाई कुनै चिज त्यसको बारेमा आधिकारिक कुरा थाहा छ भने मात्रै त्यसको सहयोगको लागि एआईहरू प्रयोग गर्ने हो, नत्र भने हजुरलाई थाहा नभएको नजानेको चिजमा एआईलाई प्रयोग गरेर ए यसले दिइहाल्यो नि, यहाँ लेखिदिइहाल्यो नि, उत्तर त आइहाल्यो नि, यही त हुँदो रहेछ भनेर नबस्नु होला। र आधिकारिक गुगलबाट नै हजुरहरूले गुगलमा सर्च गरेर कुनै फोटोहरू, पुस्तकहरू, पिडिएफहरू र कुनै लेखहरू, कुनै पत्र पत्रिकाहरूको माध्यमबाट विषय नक्षत्रहरूको बारेमा अध्ययन गर्नु। र अब एआईलाई परेर मक्ख नपर्नु होला। एआईले हजुरले जस्तो प्रश्न सोधे पनि त्यो प्रश्नको उत्तर सजिलै तरिकाले हामीलाई ठ्याक्कै हो नै जस्तो बनाएर दिन्छ। अहिले पछिल्लो समय धेरैजना ज्योतिषीहरू टिकटकमै पनि एआईबाट हेरेको कुण्डली मैले त यसरी हेर्छु भनेर भनेको धेरै छ्यापछ्याप्ती देखिन थालेको छ। त्यो कुरामा हजुरहरू एकदमै सावधान हुनुहोला। र आफूले दिन्छ एआई हो होइन, एआईले हामीलाई धेरै कुराहरू सबै संसार हामीले देखाएको छैनौँ, उसले संसार देखाएको छ। संसारमा भएको जति चिज उहाँ नेट इन्टरनेटमा छ, उसले सबै चिज हेर्छ, मूल्याङ्कन गर्छ, केही न केही चिज गफ दिन्छ। एकदमै गफ दिन एकदम ट्यालेन्ट चिज, ट्यालेन्ट अहिलेको कुनै जमानाको पछिल्लो समयको कोही छ भने त्यो एआई हो होइन। भनेपछि त्यो एकदमै हरेक चिजमा गफ हान्न माहिर छ। त्यही भएर त्यसको गफ आधिकारिक रूपमा आफूलाई थाहा छैन भने कसैले ट्रेनमा हावा हाल्ने जागिर गर्छु भनिदिन पनि त सक्छ, सक्छ कि सक्दैन? अब त्यो ट्रेन के भन्ने के हो थाहा छैन, ट्रेनमा हावा हाल्छन् कि हाल्दैनन् थाहा छैन भन्ने मान्छेलाई मान्छे त ए यस्तो गर्दो रहेछ, मेरो ज्वाइँले त ट्रेनमा हावा हाल्छन् भनेर कति बुढाहरूले चाहिँ यत्तिकै तिम्रो ज्वाइँले उहाँ इन्डियामा गएर, उहाँ लाहोर गएर चाहिँ के अरे कालापार गएर चाहिँ उहाँ कहाँ गएर ट्रेनमा हावा हाल्छन् भन्दाखेरि मेरो ज्वाइँले त ट्रेनमा हावा हाल्छन् हिँड्दै भनेर हिँडेका गाउँघरतिर कति बुढाका कहानीहरू पनि सुनिन्छ। मैले पनि सुनेको छु। भनेपछि मभन्दा हजुरहरू अझै धेरै परिपक्व उमेरका हुनुहुन्छ होइन, हजुरहरूले यस्ता कथा कहानीहरू सुन्नुभयो होला। भनेपछि कसैले चाहिँ के हुन्छ ट्रेनमा हावा हालिदिन्छ फेरि है, विचार गर्नु होला। एआईबाट हजुरहरूले कुनै प्रश्नको समाधान खोज्नुभयो, हजुरलाई त्यो ट्रेन के हो थाहा छैन, ट्रेनमा हावा हाल्छन् हाल्दैनन् थाहा छैन भनेपछि त्यो ट्रेनले एआईले हजुरलाई ट्रेनमा हावा हाल्दाखेरि चाहिँ हावा हाल्ने बिजनेसको आइडिया दिन्छ है। त्यस्तो कुरादेखि चाहिँ सतर्क रहनु होला होइन। ठ्याक्कै मिल्दोजुल्दो हुन्छ, यस्तो मजाले ट्रेनमा हावा हलाइदिन्छ कि एआईले होइन, हजुरले त्यसैबाट करोडौँ पैसा कमाउनुहुन्छ भनेपछि अब त्यस्तो समेत आइडिया दिन्छ है। सोध्नु एकचोटि ट्रेनमा हावा हाल्ने बिजनेस कसरी गर्ने भनेर होइन, त्यसको बारेमा पनि कुनै न कुनै तरिकाले बिजनेस गर्ने आइडिया दिन्छ क्या। भनेपछि त्यही हो, पहिला सुरुमा हजुरलाई सबै चिज विषयवस्तु थाहा छ भने मात्रै एआई हेर्नुहोस्, नत्र भने कुनै पिडिएफ हेर्नु, कुनै लेख हेर्नु, एआई हेर्नुहोस्, प्रयोग गर्नुहोस्। फेरि एआई फेरि त्यो लेभलको हो भन्न खोजे पनि होइन, तर थाहा नभएको व्यक्तिलाई त्यही लेभलको भनेर बुझ्दा हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। सबैको आफ्नो आफ्नो धारणा हो होइन। मैले पनि पछिल्लो समय धेरै एआईहरू प्रयोग गरिरहेको छु होइन, एआईबाट धेरै कुराहरू ज्ञान वृद्धि गरिरहेको छु। र पनि एआईलाई आफूलाई थाहा नभएको कुरामा चाहिँ त्यो पढ्ने विद्यार्थीले सकेसम्म एआई प्रयोग नगरेको राम्रो है। र टिकटकमा कोही ज्योतिषीले चाहिँ एआई प्रयोग गरेर कुण्डली हेर्छु भन्यो भने ए यसले त खतरा रहेछ, एआई त यसले यस्तो चिज जाने रहेछ भनेर मक्ख नपर्नु होला। त्यो सब मान्छेलाई लाटो बनाउने चिज हो है, दिमागलाई एकदम बोधो बनाउनु छ, लाटो बनाउनु छ, भोलि पर्सि आफू दिमागी रूपमा गुवाच हुनु छ भने एआई मात्रै प्रयोग गर्ने हो है, नत्र भने आफैले दिमाग लगाउने हो। त्यही भएर आफैले दिमाग लगाउनु एकदमै मेहनत, धेरै मेहनत पनि गर्नु पर्दैन, सोच्ने हो, बसेर सुती सुती सोच्नु बिस्तारामा, अरू केही नगर्नु, कहीँ दौडिनु पर्दैन, जानु पर्दैन, केही गर्नु पर्दैन। कसैको मान्छेको नाम थाहा छ, यत्तिकै यत्र नेताहरूको नाम थाहा छ, उनीहरूको नक्षत्र बनाउनु, नक्षत्र अनुसारले स्वभाव गुणहरू विचार गर्नु, दशाहरू हेर्नु। प्रसिद्ध नामबाट पनि उसको दशा अहिलेको मिल्दोजुल्दो हुन्छ, त्यसले पनि केही मात्रामा असर गरेको हुन्छ। हजुरले जुन चिजलाई हेरिराख्नु भएको छ, जुन चिज गरिराख्नु भएको छ, त्यही चिज हजुरसँग इनर्जाइज भइरहेको हुन्छ। त्यही अनुसारले हजुरले आकलन गर्दै गर्दाखेरि मिल्दै जान्छ है। फरक फरक सिद्धान्तबाट फरक फरक दशा आउँछ होइन। मैले हिजो हजुरहरूलाई त्यो गोमूत्रिकाको प्रक्रियामा चाहिँ भने नि है, एउटै मान्छेको कुण्डली 10वटा कुण्डली बनाएर मान्छेले 10जनाले फरक फरक कुण्डलीबाट हेरिरहेछ, तर पनि त्यस्तो गर्दाखेरि पनि उसको कुराहरू मिल्दोजुल्दो हुनु पर्यो क्या।
उसको कुण्डली 10वटा भयो, 10वटा सिद्धान्त अनुसार माइने छैन। र हजुरले भनेको कुरा त्यो 10वटा मान्छेले भनेको कुरा उसको जीवनमा मिल्दोजुल्दो हुनु पर्यो, अनि मात्रै हुन्छ। फरक फरक व्यक्तिले फरक फरक तरिकाले हेर्न सक्छ, कुरा गर्न सक्छ, फरक फरक व्यक्ति फरक फरक विशेषज्ञ हुन सक्छ, हैन। त्यही भएर ती सबै कुरालाई हामीले विशेष व्याख्या गर्दै गर्दाखेरि नक्षत्रलाई एकदमै राम्रोसँग ध्यान दिने, हेर्ने, विचार गर्ने। र मैले आज धेरै कुराहरू चाहिँ समेट्न, यो नक्षत्रसँग सम्बन्धित कुराहरू समेट्न सकेको छैन र समय पाएपछि यो पक्कै पनि समेट्नेछु। र अब यो छिट्टै नै यो पुस्तकको रूपमा यो बृहज्जातकम् हजुरहरूले प्राप्त गर्नुहुन्छ। त्यति बेला सम्भव भएसम्म चाहिँ थपेरै यो चिज चाहिँ पुस्तक प्रकाशन गर्नेछौँ। दिमागमा धेरै चिज छ, सोचेका धेरै चिज छौँ, त्यो चिज अब समय मिलाएर यसलाई धेरै समेट्न बाँकी छ। हजुरहरूले त्यही चिज हो, पढ्ने हो, पढ्दाखेरि आफूले कहीँ न कहीँबाट खोज अनुसन्धान गर्न सकिन्छ। अब धेरै कुराहरू यहाँ ग्रन्थमा भएका कुराहरूलाई हामीले छुट्याउँदैनौँ, त्यो कुरालाई हामीले बरु 2 दिन 4 दिन लाएर ग्याप गरेर भए पनि पुरा गर्छौँ। तर यहाँभन्दा बाहिरका कुराहरूलाई हजुरहरूले पनि थोरै मिहिनेत गर्नु, हामीले पनि सकेको मिहिनेत गर्छौँ है। र नक्षत्रसँग सम्बन्धित धेरै चासो राख्नु, चासो आफ्नो जिज्ञासा चाहिँ नक्षत्रप्रति धेरै बढाउनु, त्यसले हामीलाई एकदमै धेरै माथिल्लो लेभलमा पुर्याउँछ। र यति भन्दै अब आजको प्रसङ्गमा हामी यहीँ बिट मार्छौँ र मजाले ठुलो ज्योतिषी भएको सपना देखेर सुत्छौँ, होइन। सपना देख्दै भोलि बिहान उठेर मेहनत गर्न सुरु गर्छौँ है। र सबैजनालाई यो प्रेरणा मिलोस् र एउटा यो नक्षत्रसँग सम्बन्धित कुरा गर्दै गर्दाखेरि हाम्रो एउटा आफ्नो नक्षत्रको इष्ट देवता र आज हामीले अध्ययन गरेका नक्षत्रले नक्षत्रको फल हजुरहरूको जीवनमा ठ्याक ठ्याक मिल्दोजुल्दो होस् भन्दाखेरि के अरे त्रैलोक्य दीप रवि भने जस्तै तिनै लोकका दीप समान भए जस्तै हाम्रो तिनै भूत भविष्य वर्तमान कालमा यो चिज मिलोस्, यही प्रार्थना गर्दै अब हामी कक्षा समाप्तिको प्रार्थना गरेर बिदा हुन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। र असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय भने जस्तै गरी यो अब हाम्रो आजदेखि सुरुवात भएको नक्षत्रको बाटो सधैँभरि नै हाम्रो त्यस्तै गरी नै हाम्रो जीवनमा प्रयोग होस्। सबैजनालाई यही शुभकामना सहित शुभरात्रि, शुभ सपनी अवस्था। नमस्कार, जय श्री मुक्तिनाथ।